उद्देश्य एकमात्र मैलाई बनाएर, मुटुभरिको माया मैलाई खनाएर, सन्तानको सुनौलो भविष्य फेर्न कोर्न बुवा सहर झर्नुभयो। टेकेको पहिलो धरा, देखेको पहिलो अवनी, धाएको उकाली ओह्राली, पाएको पुर्खौली विरासत बिरानो बनाएर सबै सबै बुवा मैदानतिर सर्नुभयो। मलाई एक नम्बर स्कुलमा भर्ना गर्नुभयो। एउटा बियाड जहाँ बिउ उम्रन्छ भनेर, एउटा बगिया जहाँ कोपिला फक्रन्छ भनेर, एउटा बसेरा जहाँ चेतना हुर्कन्छ भनेर यहाँसम्म आइपुग्न उहाँले थुप्रै नदीहरू तर्नुभयो।
वाह वाह। यो कविता हामीले भाषाको बकपत्र
सङ्ग्रहमा छैन, यो त्यसभन्दा पछि लेखिएको कविता।
छैन। कविता एकदमै हामीले आजको जम्काभेटमा एउटा मार्मिक हृदयस्पर्शी कविताबाट हामीले चाहिँ कुराकानी सुरु गर्न लागेका छौँ। मैले भन्नु पर्यो भने मध्यपश्चिमाञ्चल विश्वविद्यालयका पूर्व रजिस्ट्रार ज्यूसँग जम्काभेट भयो भनेर भन्ने कि सुर्खेतको अथवा कर्णाली प्रदेशको एउटा समाजसेवी अथवा एउटा साहित्यकार यस्तो व्यक्तित्वसँग भेट भयो भनेर भन्दा कुन भन्दा यहाँलाई चाहिँ गर्व लाग्छ?
एउटा स्रष्टा व्यक्तित्वसँग जम्काभेट भएको छ भन्दा सबभन्दा उपयुक्त हो।
हजुर, वास्तवमा हामीले आजको जम्काभेटमा मध्यपश्चिमाञ्चल विश्वविद्यालयका पूर्व रजिस्ट्रार, एउटा प्रखर लेखक, साहित्यकार, समाजसेवी, उहाँका अरू पनि परिचयहरू त छन्, तर पनि हामीले चिन्ने भनेको यिनै यिनै परिचयहरूबाट हामी उहाँलाई चिन्छौँ। र आजको जम्काभेटमा ठ्याक्कै जम्काभेट उहाँसँग भएको छ र हामी केही बेर हामी चाहिँ गफिनेछौँ, कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत पनि छ।
धन्यवाद।
हामीले कुराकानीको सुरुवात गर्दाखेरि एउटा कविताबाट गऱ्यौँ
हजुर।
र पछिल्लो समय यहाँको दिनचर्या आफ्नो चाहिँ नियमित अब पठन पाठनको कुराहरू चाहिँ आफ्नो चाहिँ पेसागत कुराहरू त छँदैछ, त्यसको अलावा पनि यहाँ आजभोलि चाहिँ अलिकति यो साङ्गीतिक अलिकति यो सृजनात्मकमा पनि अलिक बढी चाहिँ नै अलिकति लहसिएको त नभनौँ, अलिक झुकाव, अलिकति अनुराग अनि त्यतातिर अलिक बढी देखिएको छ।
अनुरागलाई
के छ यहाँहरूको आजभोलि कसरी बितिरहेको छ यो चाहिँ जिज्ञासा?
एकदम बहुत सान्दर्भिक प्रश्न जिज्ञासा राख्नुभयो सरले। अब पेसागत जीवन त छँदैछ हाम्रो विश्वविद्यालयको जागिर अलि स्वतन्त्र पनि हुन्छ र अलि समय मिल्ने खालको पनि हुन्छ। एकाध क्लास लिइसकेपछि दिनभरि लगभग लगभग फ्री नै हुन्छौँ हामीहरू। यो समयमा मेरा सुरुका दिनहरूमा मैले एकाडेमिक वर्क्स गरेँ, भनेको प्राज्ञिक लेखन, अनुसन्धानमूलक लेखनहरूमा मेरो चाहिँ बढी समय व्यतीत भयो। रिसर्च राइटिङमा म लागेँ। 12-14वटा पुस्तकहरू, PhD dissertation लगायत थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलहरूमा मैले रिसर्च राइटिङहरू गरेँ। त मलाई के लाग्यो भने रिसर्च राइटिङको सङ्ख्या अहिले तत्काललाई चाहिँ पुग्यो। अब मैले जुन पहिला विद्यार्थी कालमा जुन सृजनात्मक लेखनलाई प्रारम्भ गरेको थिएँ, मेरा गीतहरू, मेरा कविता, गजलहरू, रेडियो नाटकहरू पनि यहाँलाई जानकारी नै छ, प्रसारण भएका थिए त्यो बेला, अभिनय पनि भएका थिए। र बिचमा जब म पेसागत जीवनमा प्रवेश गरेँ, मलाई त्यसले एकाडेमिक राइटिङमा चाहिँ बढी उत्प्रेरित गर्यो। त्यसको कारण के थियो भने एउटा त म त्यो पेसासँग सम्बन्धित भएँ, दोस्रो हाम्रो वृत्ति विकासको लागि, हाम्रो चाहिँ बढुवा प्रणालीको लागि पनि हामीले एकाडेमिक वर्क्सहरू गर्नुपर्थ्यो। त्यसकारण त्यो जागिरको सन्दर्भसँग जोडिएर मैले चाहिँ एकाडेमिक वर्क्सहरू गरेँ। पछिल्लो समय मैले प्रारम्भमा सुरुवात गरेको सृजनात्मक लेखनलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्यो, किनभने समय पनि रह्यो, प्रशासनिक उल्झनहरूबाट पनि मुक्त भइयो र एउटा चाहिँ विशुद्ध प्राज्ञिक कार्यमा लागिसकेपछि समय थुप्रै रहने, विभिन्न सङ्घ संस्थाका कार्यक्रमहरू बाहेक थुप्रै समय रहने भएको हुनाले अब यो सृजनात्मक लेखन आम रूपमा प्रसार हुने र कुनै समयमा कालजयी कृति दिन सकियो भने मरेपछि बाँच्न सकिने भन्ने एउटा अभिप्सा, इच्छा, आकाङ्क्षा, लालसा के भन्नुहुन्छ, लहसिने बहकिने भने जस्तो, अनि त्यसमा लागेँ। र त्यो मेरो अहिलेको सबभन्दा महत्त्वपूर्ण समय खर्च चाहिँ सृजनात्मक लेखनमा विशेष गरेर अब अहिले पछिल्लो समयमा भन्नुहुन्छ भने मैले अहिले एउटा चाहिँ उपन्यासको लेखन गरिरहेको छु, नोभल राइटिङ गरिरहेको छु। अब 2-4 महिनामा त्यो चाहिँ सायद सकिन्छ होला।
हजुर। अनि यो त अलिकति भनौँ प्राज्ञिक किसिमको, अलिकति भनौँ न अलिकति प्राज्ञिक एक्सर्साइज, अलिकति कसरतै गर्नुपर्ने खालको चाहिँ नि भयो। त्यो उपन्यास लेखन भनेको त आख्यानमा अलिकति गहिरिएरै जानुपर्ने भयो।
हजुर, एकदम।
अब त्यसको अलावा पनि यहाँ आजभोलि छिटपुट रूपमा यहाँको चाहिँ नि गीतहरू चाहिँ भनौँ न यो दृश्यात्मक रूपमा पनि आइरहेछ, भिजुअलमा पनि आइरहेको छ। अनि यो मतलब कतिवटा जति यो भिजुअल गीतहरू चाहिँ
मेरो भिजुअल गीत अहिले 5वटा गीतहरू अहिलेसम्म रिलिज भएको छ।
हजुर हजुर
लेख्न त मैले अब विद्यार्थी कालदेखि नै गीतहरू लेख्थेँ, त्यसलाई रेकर्डिङ गर्ने र छायाङ्कन गर्ने प्रक्रिया चाहिँ अगाडि बढाएको थिइनँ।
हजुर
अब एउटा साहित्यको विद्यार्थी भएको नाताले र साहित्यको सृजनात्मक लेखनमा लागेको नाताले सबभन्दा प्रसार हुने, आम प्रसार हुने, आम मान्छेका बिचमा जाने, पब्लिकमा जाने सृजनात्मक लेखन हो।
हजुर
त्यसमा पनि गीत सङ्गीत के हुन्छ भने झप्पै एकदम टची, एकदम छुन्छ मान्छेलाई, आम प्रसार हुनसक्छ। त्यो उद्देश्यबाट पनि प्रेरित भएर चाहिँ मैले गीतहरू रचना गर्थेँ। रचना मात्रै गरेर सीमित, रचनामा सीमित भएर त्यो त पढ्नेले पढ्दिन्न, त्यो त सुन्नै पऱ्यो, त्यो त हेर्नै पऱ्यो। त्यस कारण यसलाई रेकर्डिङ पनि गर्नु पऱ्यो, छायाङ्कन पनि गर्नु पऱ्यो भनेर पछिल्लो एकाध वर्ष यता मैले अहिलेसम्म लेखनमा त धेरै गीतहरू छन्, रेकर्डिङ र छायाङ्कन गरेको गीतहरू 5वटा छ,
हजुर हजुर हजुर। पाँचवटा त भिजुअल रूपमै आइसक्यो।
भिजुअलमा आइसक्यो
अनि मलाई लागेको कुरा के छ भने यो अहिलेको पछिल्लो समयमा हामीले जस्तो अब हामी एक किसिमले अब समकालीन जस्तो पनि हो, अनि हाम्रो बेलामा चक्का हुन्थ्यो भनौँ न, त्यसपछि अब सिडीको कुराहरू आयो, यो यसको व्यापार पनि अब एउटा चाहिँ फस्टाएको मौलाएको थियो।
एकदम।
बजारमा चाहिँ सिडी पसलहरू, क्यासेट पसलहरू हुन्थे, फलानाको गीत फलानाको गीत भनेर क्यासेटहरू बिक्री हुन्थ्यो। पछिल्लो समयमा यो के यो गीतको रेकर्डिङ यो छ नि, यो चाहिँ नि व्यावसायिक रूपमा के सफल छ? कसरी यो यसकोबाट यो चाहिँ लगानी त त्यसमा भएको छ? जस्तै यहाँको गीतहरूमा यो स्वयं लगानी भयो अथवा कुनै संस्थाले लगानी गर्यो, त्यसको चाहिँ नि त्यो व्यावसायिक हिसाबले सफल छ कि छैन, कस्तो छ? एउटा यो अलिकति गहन प्रश्न जस्तो लाग्छ मलाई यो चाहिँ।
पहिलाको जुन क्यासेटको जमाना थियो नि, त्यो जमानाभन्दा धेरै परिवर्तन भइसकेको छ अहिले।
हजुर
वास्तवमा स्रष्टाहरूलाई अथवा गीत लेख्छु भन्ने, गीत रेकर्डिङ गर्छु भन्ने, गीतलाई भिजुअलाइज गर्छु भन्नेहरूका लागि असाध्यै सुगम प्राविधिक रूपले समय, प्रविधिको समयमा हामी छौँ अहिले।
हजुर
त्यस हिसाबले भन्नुपर्दा यो बडा राम्रो पक्ष रह्यो। अब जहाँसम्म उहाँको यहाँको दोस्रो जिज्ञासा छ, प्रश्न छ, त्यसमा वास्तवमा प्रश्नै प्रश्नहरू छन्।
हजुर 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 हजुर
जस्तो मैले 5वटा गीत निकालेँ, त्यो मेरो विशुद्ध आफ्नो लगानीमा निकालेँ मैले। त्यसमा कुनै राज्यको लगानी, कुनै संस्थाको लगानी होइन, कुनै म्युजिकल ब्यान्डको लगानी त्यसरी गरिएन। आफ्नो प्रारम्भमा रुचि र रहरको विषय, सोखको विषयका आधारमा त्यसलाई गराइयो।
हजुर हजुर
पछिल्लो समयमा आफ्नै युट्युब च्यानल खोलेर अगाडि बढेपछि त्यो युट्युब च्यानललाई कन्टिन्युएसन गर्नको लागि, त्यसलाई चाहिँ मोबिलिटी दिनका लागि र त्यसको चाहिँ गुगलको क्राइटेरिया मिट गर्नको लागि पनि त्यसमा कन्टेन्टहरू अपलोड गर्नुपर्ने भयो।
हजुर हजुर
त्यस कारण चाहिँ पहिलो चरण, पहिलो चाहिँ प्राथमिकतामा विभिन्न जनताका गीतहरू दिएर भने अनि तिज गीत हामीले अपलोड गऱ्यौँ, दसैँमा आधुनिक गीत होला, अर्को कुनै एउटा चाहिँ लोक होला, फल्क सङ होला होइन, त्यसपछि जनता अरू पनि हुन सक्छन्।
हजुर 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 हजुर।
एउटा व्यावसायिक रूपमा जानुपर्ने हजुर हजुर
यसरी हेर्दाखेरि त म बिचैमा अलिकति यसरी हेर्दाखेरि त कोही सर्जक हुनको लागि ऊ त आर्थिक रूपले पनि सम्पन्न हुनुपर्ने देखियो।
देखियो। अब अलिकति यसमा चाहिँ स्रोत र साधन जुटाउन सक्यो भनेपछि, थोरै विज्ञापनदाताहरूले विज्ञापन दिए भनेपछि थोरै चाहिँ निर्मातालाई जसले प्रडक्सन गर्छ होइन, जसले निकाल्छ त्यसलाई अलिकति सहज होला जस्तो लाग्छ मलाई।
हजुर हजुर
तर मेरो अनुभव अहिले यो एकाध वर्षको अनुभव, मैले कम्तीमा मेरो युट्युब च्यानललाई मोबिलाइज गर्नको लागि वर्षमा 4वटा गीत अपलोड गर्नै पर्छ, 4 जनाको। अनि त्यसभन्दा अलावा मैले मेरा कविताहरू, गजलहरूलाई पनि भिजुअलाइज गरेर हाल्ने, त्यो मेरो च्यानललाई त्यसमा विशिष्टीकृत गर्ने मैले उद्देश्य लिएको छु होइन।
हजुर हजुर
अनि 4वटा गीत कम्तीमा चाहिँ छायाङ्कन गर्दाखेरि त पैसा खर्च हुन्छ, विज्ञापनले मात्रै मेकअप हुँदैन।
हुन्छ। हजुर
त अर्को पक्ष के छ भने अब गुगलले दियो भने त्यो चल्न सक्यो भने उसको मापदण्ड युट्युबको, गुगलको अथवा लिसनिङ प्लेटफर्महरू हुन्छन् होइन, स्पोटिफाई भनेका जस्ता यो प्लेटफर्महरूमा चल्यो र अगाडि बढ्यो भने त फेरि यसबाट राम्रो रिटर्न पनि छ।
हजुर हजुर छ।
एउटै गीतले पनि क्लिक गर्न सक्यो भने राम्रो चाहिँ एउटा चाहिँ सम्भावना स्रष्टाहरूलाई, निर्माताहरूलाई अथवा सर्जकहरूलाई, गायक गायिकाहरूलाई यो सम्भावनाको द्वार पनि अनन्त।
अनि यहाँ जतिको भनौँ न एउटा बौद्धिक व्यक्तित्व अथवा अलिकति भनौँ न प्राज्ञिक व्यक्तित्व, अलिक सृजनशील व्यक्तित्व, सृजना भएका गीतहरू र अब यहाँको जुन सङ्गत भनौँ न एउटा चाहिँ माहौल छ, एउटा अलिकति साङ्गीतिक रूपमा पनि अलिकति आफ्नो प्रख्यात व्यक्तित्व बनाइसकेकाहरूको सँगको एउटा जमघट र त्योसँग सहकार्य भएको हुनाले यो सृजना चाहिँ पक्कै पनि गुणस्तरीय सृजनाहरू चाहिँ निस्किएका छन्। त्यो चाहिँ हेर्दाखेरि अरू दर्शकले अथवा भ्युज हेर्दाखेरि त्यो त्यसमा चाहिँ कमेन्टहरू हेर्दाखेरि पनि त्यो चाहिँ हामीले देख्छौँ, पाउँछौँ। तर यता कतै चाहिँ नि यो यस्तो खालको सृजना भनौँ न आफै लगानी गरेर आफै चाहिँ नि बनाउने त यो अलि आत्मरतिको लागि पनि कता कता छ कि कस्तो छ के छ?
मैले यहाँलाई के निवेदन गरेँ नि सुरुमा त्यो आत्मरति भनौँ कि अथवा सोख भनौँ, चाहना इच्छा, त्यो हिसाबले रेकर्डिङ र छायाङ्कन गर्ने जमर्को गरिने त्यो स्वाभाविक हो।
हजुर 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 हजुर
एउटा गीत के अरे रेकर्ड गरिदिउँ न त, मेरो पनि एउटा गीत आओस् न त, एउटा छायाङ्कन गरिदिउँ न त, मेरो पनि एउटा भिजुअलाइज आओस् न, साथीभाइले हेर्नु, संसारले हेर्नु न त भन्ने त्यो लोभ, त्यो आकाङ्क्षाबाट त्यो सृजना भयो।
हजुर हजुर हजुर
अहिले अब त्यसो रहेन हजुर। अहिले के रहेन भने अब युट्युब च्यानल खोलेर अगाडि बढिसकेपछि मैले त्यो युट्युब च्यानलमा मैले चाहिँ मेरो कन्टेन्ट हाल्नै पऱ्यो।
हजुर चलाउनै पर्यो। हजुर हजुर हजुर
यदि कन्टेन्ट हालिनँ र मेरो युट्युब चलेन भने म डिमोनिटाइज हुन्छु होइन।
हो
त्यसैले अलिकति व्यावसायिक चुनौती पनि यसमा थपियो, त्यसले प्रोफेसनल हुनुपर्ने चाहिँ स्थिति आयो।
थप्नु हजुर
अब यसमा एक प्रकारको इन्भेस्ट, एउटा ठ्याक्कै व्यवसायिक नै हुनु पऱ्यो, इन्भेस्ट गर्नै पऱ्यो, भोलि रिटर्न आउला।
हजुर हजुर
कुनै 10वटा गीत अपलोड गर्दाखेरि चाहिँ दुईवटाले त तिनवटाले त क्लिक गर्ला भन्ने हिसाबले चाहिँ हामीले जसरी चाहिँ उद्यम गर्छौँ त्यो ढङ्गको चाहिँ सोचाइबाट चाहिँ अगाडि बढ्नुपर्ने स्थिति आयो।
हजुर हजुर
त्यो च्यालेन्जमा छु मैले अहिले।
हजुर
र अर्को कुरा के रहेछ भनेपछि यहाँले चाहिँ जुन गुणस्तरका कुरा गर्नुभयो नि, अब यो मैले मेरो अनुभव के छ भने मैले यो 5वटा अरू लेखेका गीतहरूको कुरा नगरौँ, अपलोड गरेका 5वटा गीतहरू को कुरा गर्दाखेरि पोहोर सालको तीज गीतमा अलिकति कलात्मकता, स्तरीयता, साहित्यिकता थियो, बिम्बात्मकता, प्रतीकात्मकता थियो।
हजुर हजुर हजुर
पब्लिकले बुझेन त्यसलाई होइन। तिजको गीत लोकगीत भनिसकेपछि त आममा प्रसार हुनु पऱ्यो, अलिकति लिटरेरी अब एस्थेटिक भ्यालु भन्छ क्या त्यो टर्मिनोलोजीमा, पारिभाषिक शब्दावलीमा त्यो सौन्दर्यात्मक मूल्य होइन, पोइटिक डिस्ट्यान्स अथवा एस्थेटिक भ्यालु भन्छ त्यो शास्त्रमा।
हजुर हजुर
त्यो एप्रोचमा जान खोज्दाखेरि आम पब्लिकले, दर्शक श्रोताहरूले चाहिँ कहाँ प्रतीक र बिम्बलाई फुकाएर हेर्ने हो त, सुन्ने हो त नि। त्यस कारण अलिकति
झ्याप्पै हेर्दाखेरि झ्याप्पै समात्नु पऱ्यो।
अब मलाई पनि के भइरहेछ लागिरहेछ भनेपछि म उच्च कलात्मक स्तरीय गीतहरू लेख्दाखेरि त्यसले सदाका लागि एउटा चाहिँ के अरे श्रुति सुखद भन्छ कि, सुन्नलाई चाहिँ एउटा सुगम सुखद अनुभूति त देला, कालजयी बन्न सक्ला, भ्युवर्स नगए पनि होइन, तर पनि त्यो चलिरहला, त्यो आफ्नो ठाउँमा छ।
हजुर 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 हजुर
तर मलाई त रिटर्न लगानी पनि त रिटर्न गर्नु पऱ्यो नि त, अलिकति व्यावसायिक दृष्टिले पनि हेर्नुपर्छ भन्ने हिसाबले पनि सोच्नु पर्दो रहेछ
अनि पक्कै पनि यहाँ जतिको बौद्धिक व्यक्तित्वले त्यो खालि सतही रूपमा आम दर्शकको मन जित्न अथवा तत्काल चाहिँ नै त्यो प्रभाव पार्नको लागि मात्रै त यहाँले सिर्जना गर्दै गर्नुहुन्न, त्यो त हामीले त्यो विश्वास छ होइन। वास्तवमा सफल सर्जक हुनुको लागि त यहाँले भने जस्तै त्यो कालजयी रूपमा त्यो चाहिँ नि त्यसको चाहिँ भनौँ न त्यसको गहिराई र सतही रूपमा दर्शकले, आम दर्शकले पनि त व्यावसायिक रूपमा पनि हुनु पर्यो र त्यो चर्चाको लागि पनि त्यो चाहिँ नि।
एकदम। फेरि अब हामी जतिको मान्छेले अब यहाँले भने जस्तै लेखिहाल्दाखेरि फेरि चाहिँ अब ठ्याक्कै चाहिँ आलोचना आउने खालको त लेख्नु भएन, मतलब अलिकति प्रतीकात्मक र बिम्बात्मक जुन पोइटिक भ्यालु हुन्छ नि त्योमा नगएर गीतमा अलिकति आम पिपलमा जानको लागि शब्द चयनमा अलिकति सरलता खोज्नु पर्दो रहेछ भन्ने मेरो अनुभव क्या, त्यसलाई सुनाएको।
हजुर भएन। हजुर हजुर हजुर
र फेरि आममा जानु पऱ्यो, तत्कालै चर्चा कमाउनु पऱ्यो, पैसा पनि कमाइहाल्नु पऱ्यो, भ्युवर्स बढाइहाल्नु पऱ्यो भनेर हामीले फेरि थोरै चाहिँ के भन्छ भनेपछि छाडा प्रवृत्तिको चाहिँ छाडा शैलीमा गयौँ भने त त्यो सुहाएन, त्यो त प्रश्न त फेरि तेर्सिन्छ होइन।
हजुर त्यो त हुँदै अब यसको मतलब यहाँले यो चाहिँ आफ्नो भनौँ न यो ओजन, आफ्नो चाहिँ जिम्मेवारी र आफ्नो चाहिँ दायित्व अब सबैलाई हेर्दै अब गर्ने सृजनाहरू पनि वास्तवमा चाहिँ त्यो दुइटै कुरालाई मतलब सन्तुलनमा राखेर नै अगाडि जान्छ भन्ने हामीलाई चाहिँ त्यो विश्वास छ।
त्यो त्यस्तो गर्नु
अब अलिकति हजुर अलिकति चाहिँ अलिकति व्यक्तिगत कुरातिर पनि लागौँ भनौँ भन्नाले यहाँलाई मैले चिन्दाखेरि अब भनौँ न सुरुमा मैले चिन्दाखेरि एउटा सामान्य भनौँ न गैर सरकारी संस्थामा काम गर्ने एउटा चाहिँ स्वास्थ्य कर्मीको रूपमा मैले चिन्दथेँ। बिस्तारै बिस्तारै यहाँको चाहिँ भनौँ न त्यो वृत्ति विकास हुँदै गयो र भनौँ न एउटा चाहिँ प्राज्ञिक अध्ययन गरिसकेपछि एउटा क्याम्पस प्रमुख जस्तो एकदम जिम्मेवार पदमा पनि यहाँको चाहिँ हुनुभयो र अब एउटा चाहिँ यो प्राध्यापन पेसा भनेको आफैमा एउटा चाहिँ यो भनौँ अलिक जिम्मेवारी रहने पेसा हो। हुन त हामीले पनि क्याम्पस पढ्दाखेरि सरहरू डायरी बोकेर आउनुहुन्छ, अब डायरीमा जे छ त्यो फर्र भनिदिनुहुन्छ, हामी नोटमा सार्छौँ होइन, त्यो एउटा यन्त्रवत चलिरहन्छ भन्ने थियो। तर यहाँमा चाहिँ त्यो देखिएन। हामीले चाहिँ भन्दाखेरि हेरिरहँदाखेरि अलिकति भनौँ न यो डाइनामिक भन्छ नि अङ्ग्रेजीमा अब होइन, त्यो त्यस्तो खालको व्यक्तित्व पनि देखियो। र बिस्तारै बिस्तारै अब यहाँको छोटै सानै समयमा उमेरमा भनौँ एउटा विश्वविद्यालयको रजिस्ट्रार जस्तो जिम्मेवार पोस्टमा पनि यहाँ आसीन हुनुभयो। हामी सबैको लागि अब एउटा गर्वको विषय पनि हो। यहाँनिर मैले उठाउन खोजेको चाहिँ विश्वविद्यालय सुर्खेतमा हुनु, कर्णाली प्रदेशको राजधानीमा हुनु, यो हाम्रो लागि आफ्नै लागि गौरवको विषय त हो नै। यो विश्वविद्यालय स्थापना गर्ने, स्थापना मतलब एउटा कन्सेप्ट हुने बेलादेखि नै यहाँ यसमा संलग्न हुनुहुन्छ जस्तो लाग्छ भनौँ न। त्यसमा यहाँको चाहिँ भूमिका छ र बिस्तारै त्यो जिम्मेवार पोस्टमा पनि एक किसिमले पुग्नुभयो। र हामीले बाहिरबाट हेर्दाखेरि यो विश्वविद्यालय अलिकति विवादित, सधैँ तालचा लागिरहने, सधैँ त्यहाँ चाहिँ तोडफोड भइरहने, आखिर यो के को लागि हो, खास किन यस्तो भइरहेको छ? यहाँ त लामो समयसम्म त्यहाँ बस्नुभयो, यहाँको कार्यकालमा कस्तो भयो र यहाँभन्दा अगाडिको बेलाको यिनै कुरालाई समेटेर अलिकति त्यसको चाहिँ समीक्षा पनि गर्न यहाँ जरुरी जस्तो लाग्छ। किनभने त्यसको लामो समयसम्म जिम्मेवार पोस्टमा बस्नुभएको हुनाले र खालि ढुङ्गामुढा, तोडफोड, ताल्चामाथि ताल्चा, उसले ताल्चा लाग्छ, अर्कोले ताल्चा लाग्छ, त्यो ताल्चै नभुल्ने, यस्तो खालको चाहिँ कुरा पनि भयो क्या। खासमा अलिकति यहाँको यो सुन्न पाएदेखि हजुर
अनुभव एकदम सान्दर्भिक हो, मेरो क्षेत्रसँग पनि एकदम सरोकार राख्ने प्रश्न विषय प्रवेश गराउनुभयो। सबभन्दा पहिला त अब हामी सुर्खेत लगायत तत्कालीन मध्यपश्चिमवासीले एउटा ठुलो मेहनत गरेर सबैको एउटा चाहिँ कलेक्टिभ इफोर्टमा चाहिँ युनिभर्सिटी खोल्यो। त्यो आवश्यक थियो, त्यो राष्ट्रिय आवश्यकता पनि थियो, हाम्रो समाजको सामाजिक आवश्यकता छँदै थियो। मल्टी युनिभर्सिटी कन्सेप्ट जब पोलिसी लेभलमा आयो त्यसलाई चाहिँ गर्नै पर्ने थियो। हामी विश्वविद्यालयमा एकदमै त्रिभुवन विश्वविद्यालयको एकल नेतृत्वमा थियौँ। विश्वविद्यालय ओपन भयो, राम्रो कुरा भयो, हामी सबैको प्रयास रह्यो त्यसमा। र यहाँको जुन कन्सर्निङको विषय छ, जुन ढुङ्गामुढा, तालाबन्दी, अस्थिरता जहिले पनि भन्ने चाहिँ जो कुरा छ, यो वास्तवमा नेपालमा जे हुनुपर्ने त्यो नहुने र नहुनुपर्ने कुराहरू भइरहेको स्थिति नेपालमा छ। यद्यपि हामीले डेमोक्रेसीलाई रिइस्ट्याब्लिस गर्नुपर्छ भनेर हजुर हामी सबै लाग्यौँ, त्यसमा चाहिँ नागरिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रताको चाहिँ हामीले वकालत गऱ्यौँ, एडभोकेसी गऱ्यौँ, फिल्डमै हामी उत्रियौँ, विचारले हामी उत्रियौँ होइन। त्यो सबैमा हाम्रो सहयोग रह्यो, त्यसप्रतिको मान्यतामा हाम्रो प्रतिबद्धता कायमै छ। तर सँगसँगै यसको सही सदुपयोग, सही प्र्याक्टिस अभ्यास हुन सकेन नेपालमा, यहाँ मात्रै हो नेपालमै। यहाँ के भइदियो भनेपछि बहुदलीय व्यवस्थालाई आत्मसात अङ्गीकार गरियो, तर जुन दलको चाहिँ शासन सत्ता हो उसले एकलौटी रूपमा चाहिँ त्यसको दुरुपयोग गर्ने परिपाटी, यो एबिसी कुनै पार्टीको कुरा रहेन कि जसलाई प्राप्त भयो त्यसले एकलौटी चलाउन खोज्ने र अर्कोले चाहिँ त्यसको विरोध गर्ने, प्रतिरोध गर्नै पर्ने र त्यो चाहिँ प्रतिरोध चाहिँ फिजिकल्ली चाहिँ देखिनुपर्ने, अथवा विश्वविद्यालयमा चाहिँ नेतृत्व गर्ने कुनै खास आस्थाको मान्छे भएपछि उसले आफ्ना आस्थालाई मात्रै बढी समेट्नुपर्ने अथवा त्यो अनुसार चलाउनु पर्ने, पार्टीकरण अथवा चाहिँ अथवा आफ्नो अनुकूलतामा लैजानु पर्ने, त्यसको विरुद्ध अरूले गर्दाखेरिको जुन द्वन्द्व छ त्यो द्वन्द्वात्मक स्थिति विश्वविद्यालयमा देखिरह्यो।
जो जो हजुर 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 हजुर
त्यो मेरो कार्यकालमा पनि देखियो।
हजुर
यद्यपि मैले त्यो चाहिँ निरपेक्षतालाई बढीभन्दा बढी अपनाउने, मैले त प्रतिस्पर्धाका 5-7 कर्मचारी बाहेक जुन रिक्त दरबन्दीमा त्यो बाहेक मैले चाहिँ अरू दरबन्दी नै नियुक्ति गरिनँ।
हजुर
12वटा बिल्डिङ मेरै पालामा बने, अहिले पनि बनेका बिल्डिङ सबै मैले मेरो कार्यकालमा 4 वर्षको दरमियानमा बनेका हुन्। म निक्लिनु अथवा निकालिनुभन्दा अगाडि 450 दरबन्दी एप्रुभ 10वटा आङ्गिक क्याम्पसलाई स्वीकृत गरिसकेपछि त्यो मेरै कन्सेप्ट थियो, मेरो पोलिसी।
हजुर हजुर
मैले प्रधानमन्त्रीलाई कन्भिन्स गरेको थिएँ होइन, उहाँहरू कन्भिन्स भएर नै गर्नुभयो। 10वटा यहाँ, 14वटा सुदूरपश्चिममा। त्यसपछिको चाहिँ मध्यपश्चिम विश्वविद्यालयको लागि 450 दरबन्दी विभिन्न तहका र 450 बिघा जग्गा सुब्बापुङ्गा, लाँते, सानो सुर्खेत, काभ्रेताल विभिन्न फ्याकल्टीको लागि भनेर यी दुईवटा कुरा चाहिँ अन्तिम चरणमा थिए। अर्थबाट स्वीकृति भएर क्याबिनेटमा छिटो ल्याउनु पऱ्यो भनेर तत्कालीन प्रधानमन्त्री भनिरहनु भएको थियो। ठ्याक्कै मलाई म निकालिएँ होइन, त्यसपछि त्यो च्याप्टरै क्लोज भयो, अर्कोले कन्टिन्यू गरिदिएन। भनेपछि यो सबै कुराहरू किन गरेन भन्दाखेरि फलानाले गरेको कुरालाई किन कन्डिसन गर्ने, ल्याएपछि उसको ल्याएको हुन्छ।
किन त गरेन?
आज यो 450 बिघा जग्गा र 450 दरबन्दी यो युनिभर्सिटी भएको भए हार्वर्डको स्थितिमा पुग्थ्यो, क्वालिटी डेलिभर गर्न सकेपछि, हायर एजुकेसनमा क्वालिटी इन्हान्स गर्न सकेपछि हार्वर्ड बनाउन सकिन्छ कि।
हजुर हजुर
त्यसैले त्यो चाहिँ मोरालबाट चाहिँ युनिभर्सिटीको नेतृत्व चाहिँ अगाडि बढेन, असाध्यै साँघुरो दायराबाट भयो र पोलिटिकल इन्टरभेन्सन बढी छ। यो राजनीतिक हस्तक्षेप तपाईँ हामी पनि उद्धत भइदिन्छौँ कहिलेकाहीँ, किन नडाँटेर भन्नुपर्दाखेरि तपाईँ हामी पनि कहाँनिर चाहिँ कुन आस्थामा चाहिँ प्रतिबद्ध छौँ, मौका पाएपछि हामीले पनि ल ठिकै छ त ठोक्नुपर्छ भने जस्तो गर्ने यो किसिमको प्रवृत्ति चाहिँ सबैका चाहिँ दिल दिमागमा भएको हुनाले त्यसैले मेरो विचारमा सबभन्दा पहिला पोलिटिकल इन्टरभेन्सनबाट, राजनीतिक हस्तक्षेपबाट टाढा राखेर प्राज्ञिक स्वतन्त्रतामा युनिभर्सिटी चलाउनु दिने भनेपछि कुलपति पनि किन प्रधानमन्त्री चाहियो, पहिला राजा थिए, राजा किन चाहियो, राष्ट्रपति किन चाहियो, एउटा उच्च स्तरको प्राज्ञिक व्यक्तित्वलाई चाहिँ कुलपति दिए हुँदैन र।
हजुर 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 हजुर
युनिभर्सिटीहरू विदेशको प्र्याक्टिस हो, युरोप अमेरिका, म त युरोपका अमेरिकाका सबै युनिभर्सिटीहरू भिजिट गरेँ होइन, हेरेँ, उनीहरूसँग एमओयु गरेँ, उनीहरू त्यसरी चलाउँछन्।
हजुर हजुर। त्यो कुलपति, म बिचमा सरलाई गरेँ, कुलपति भन्ने जुन शब्द छ नि, यो पद छ नि, यो शब्द आफैमा जति ओजिलो एउटा जति सम्मानजनक पद छ नि, कुलपति उपकुलपति भन्दाखेरि जस्तो चाहिँ मिठो चाहिँ शब्द छ, एकदमै सम्मानित शब्द छ।
त्यसैले एकदम
तर पछिल्लो समयमा यो चाहिँ नै भनौँ न एउटा आएको यो स्वतन्त्रताको प्रयोग भनौँ अथवा गणतन्त्र भनौँ या प्रजातन्त्र के के तन्त्र हो, यसले गर्दाखेरि यो कुलपतिलाई प्रयोग भएका शब्दहरू उहाँलाई मतलब जोसुकै आओस् न, त्यो एबिसी जोसुकै आओस् न, त्यो कुलपति हो नि, त्यसलाई जसरी हामीले सम्मान गर्नुपर्ने हुन त राष्ट्रपतिप्रति नै बोलिने शब्दहरू र उता त्यसरी यो मध्यपश्चिम विश्वविद्यालयमा भएका कुलपतिहरूमा मतलब उपकुलपतिहरूप्रतिको चाहिँ नै भनौँ न त्यो हिलो छ्याप्ने अथवा उहाँलाई गाली गर्ने नै भनौँ न एकदम बुझ्ने भाषामा त्यो एकदमै अपमानजनक किसिमले त्यस्तो पनि भयो। तर रजिस्ट्रारहरूप्रति त्यो देखिन्न, कुलपतिहरू उपकुलपतिहरूलाई चाहिँ त्यो गरेको देखिन्छ। अब यो प्राज्ञिक थलोमा त्यस किसिमको भनौँ न एउटा भनौँ गाली गलौज, त्यो चाहिँ ढुङ्गा मुढा लडाइँ, त्यो कस्तो अलिक अप्ठ्यारो जस्तो लाग्ने। मैले सोध्नु खोजेको के थियो भने यो हामीले थाहा पाउँदाखेरि त्रिभुवन विश्वविद्यालय मात्रै थियो, विश्वविद्यालय भनेको के होला कस्तो होला त्यो जस्तो लाग्थ्यो होइन, त्यो कसरी स्थापना गर्ने होला कसरी चल्छ होला भन्ने जस्तो लाग्थ्यो। पछिल्लो समयमा त देशमा धेरै विश्वविद्यालयहरू खुले होइन, पूर्वदेखि पश्चिमसम्म धेरै विश्वविद्यालय भइसके र मध्यपश्चिमाञ्चल विश्वविद्यालय यहाँले भने जस्तै पनि अब थुप्रै भौतिक संरचनासहितको थुप्रै एउटा चाहिँ त्यो थलोको रूपमा पनि विकास हुँदैछ।
16-17वटा भइसक्यो।
अब अहिले हामीले हेर्दाखेरि यो देशभित्रकै विश्वविद्यालय र देश बाहिरका विश्वविद्यालयसँग तुलना गर्दाखेरि यसको चाहिँ कस्तो छ, यसको चाहिँ गुणस्तरीयता कस्तो छ, यहाँलाई कस्तो लाग्छ अहिले बाहिर बसेर हेर्दाखेरि?
अब सबभन्दा दुःखको कुरा त के हो भने जुन हिलो छ्यापाछाप छ नि, त्यसमा दुईवटा कुरा हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
एउटा त्यो राजनीतिक प्रभावबाट हामी बढी प्रेरित छौँ, दोस्रो व्यक्ति जो नेतृत्वमा आउँछ नि उसले डिजर्भिङ गरिदिएन भने समस्या आउँछ जस्तो लाग्छ मलाई। अब यो प्र्याक्टिस नराम्रो भएर हो, त्यो डेमोक्रेसीको प्र्याक्टिस नराम्रो भएर।
हजुर।
सरले पछिल्लो प्रश्न जुन गर्नुभयो, अब के गर्नुभयो,
यसको गुणस्तरीयता के यो हामीले यो देशभित्रको विश्वविद्यालय मात्र विश्वविद्यालय भनेपछि नामै विश्वविद्यालय हो होइन, यो त अन्तर्राष्ट्रिय विश्वभरिको विद्यालयहरूसँग विश्वविद्यालयसँग यसको तुलना हुनु पऱ्यो नि।
गुणस्तरीयता क्वालिटी हायर कम्पेरिटिभली यसको रिकग्निसन वर्ल्ड वाइड हुने भयो युनिभर्सिटीको।
हजुर हजुर हजुर
युनिभर्सिटी इटसेल्फ युनिभर्सल भन्छ, त्यो कुनै राष्ट्रिय सीमामा निर्धारित हुने कुरो भएन, लिमिटेड हुने कुरो भएन।
हजुर हजुर
अब यहाँले भन्नुपर्दाखेरि त्यो गुणस्तर हामीले प्राप्त गर्न सकेका छैनौँ। नढाँटेर भन्नुपर्दा यद्यपि मैले पनि नेतृत्व गरेर आएँ। अब मैले 29वटा युनिभर्सिटीमा एमओयु गरेको थिएँ, अमेरिकाकै 6वटा युनिभर्सिटीमा एमओयु गरेको थिएँ र त्यो बेला फ्याकल्टीको चाहिँ आदान प्रदानदेखि लिएर स्टुडेन्ट तहसम्मको आदान प्रदानको चाहिँ प्रक्रिया अगाडि बढाएको थिएँ। विभिन्न विश्वविद्यालयहरूबाट चाहिँ प्रोफेसरहरू आउँथे यहाँ, वर्कसप, सेमिनार, गोष्ठी, कार्यशाला, उहाँको चाहिँ सिकाइ यहाँको सिकाइ आदान प्रदान हुन्थ्यो, उहाँको चाहिँ अनुभव यहाँको अनुभव होइन, त्यहाँको प्रणाली यहाँको प्रणाली सेयर हुन्थ्यो, त्यसो गर्थ्यौँ होइन। अब यसरी लैजानुपर्छ विश्वविद्यालयलाई वास्तवमा, त्यहाँ ढुङ्गामुढा होइन कि त्यहाँ गाली गलौज होइन कि वास्तवमा चाहिँ विश्वव्यापी रूपमा विश्वका राम्रा युनिभर्सिटीहरूसँग टाइप गरेर के अरे अन्डरस्ट्यान्डिङ गरेर चाहिँ एमएमा हस्ताक्षर गराएर कार्यक्रमहरू फिल्डमा देखिने गरी जानुपर्छ अनि बल्ल क्वालिटी इन्हान्सिङ हो। त्यो अनुसारको दक्ष जनशक्ति हुनु पऱ्यो। हामीले यो मध्यपश्चिम विश्वविद्यालयमा हेऱ्यौँ भनेपछि अघि हजुरले थोरै पाउनु भएको छैन, डायरी लिएर जाने।
हजुर
अब यहाँ त कस्तो भएको भनेपछि आफ्नो घरको चाहिँ सम्पत्ति जस्तो भयो, पढाए पनि भयो, नपढाए पनि भयो, रिसर्च गराए पनि भयो, नगराए पनि भयो।
हजुर
अब त्यो किसिमको चाहिँ लापरवाह त्यहाँ देखिन्छ। क्वालिटीको कुरो छ भने दक्ष जनशक्तिको अभाव देखिन्छ।
र अझ उच्च स्तरको दक्ष जनशक्तिको त खडेरी नै छ। र प्रणाली कोर्स र करिकुलममा पनि कन्सिस्टेन्सी छैन अहिलेसम्म। के अरे रिसर्च कोर्स जुन डिजाइन गरिएको छ, करिकुलम जुन डिजाइन गरिएको छ, त्यो अनुसारको रिफरेन्स के अरे बुकहरू नै छैन। त्यो युनिभर्सिटी राइटिङ गराउनुपर्छ कि लेखाउनुपर्छ कि, त्यो उसको आफ्नो किसिमको चाहिँ ऊ छैन। कोर्स हालिदिएको छ, विज्ञहरू बनाएर कोर्स हालिदियो, सामग्री के हो केही छैन। कसरी चाहिँ अनि दक्ष जनशक्ति त्यसलाई गाइड गर्ने, कि त सामग्री छैन भने दक्ष जनशक्तिले त्यसलाई गाइड गर्न सक्नु पऱ्यो, उसले सामग्री दिन सक्नु पऱ्यो, ह्यान्डआउटहरू दिन सक्नु पऱ्यो, प्रेजेन्टेसन गरिदिनु पऱ्यो, त्यो नलेज ट्रान्सफर गरिदिनु सक्नु पऱ्यो, त्यो पनि छैन। भनेपछि कसरी क्वालिटी आउला? त्यस कारण चाहिँ कहाँ कहीँ विश्वको त पुरै छौँ, नेपालको कन्टेक्स्टमा पनि अन्य विश्वविद्यालयको त्रिभुवन विश्वविद्यालय जति गाली गरे पनि त्यो जतिको चाहिँ भराजीको विश्वविद्यालयहरू हुने कुरो भएन।
भएन।
काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटी, कृषि विश्वविद्यालय कम्पेरिटिभली त्यहाँसम्म पनि पुगेका छौँ हामी। त्यसले हामी पछाडि नै चाहिँ भन्नुपर्छ।
ठिक छ, अब हामी अब शुभकामना दियौँ। अब भनौँ न, अब यहाँ जतिको अनुभवी त्यसो मध्यपश्चिम विश्वविद्यालयमा लामो समयसम्म रजिस्ट्रार जस्तो जिम्मेवार पोस्टमा बसेर यो जुन योगदानहरू गर्नुभयो, अझै पनि पछाडि बसेर पनि बाहिर बसेर पनि यहाँले त्यो विश्वविद्यालयलाई भनौँ न, यो त हामी सबैको जिम्मेवारीको कुरा भयो होइन, कसरी यसलाई चाहिँ सफल बनाउने, यसलाई चाहिँ भनौँ न चर्चित एउटा चाहिँ सफल विश्वविद्यालयको रूपमा कसरी चिनाउने भन्ने कुरा त्यो हामी सबैले आफ्नो आफ्नो ठाउँमा बसेर यसलाई हेर्नुपर्ने कुरा हो। अब विश्वविद्यालयतिर हामी बढी केन्द्रित भयौँ, अलिकति अब अलि फरक पाटोमा पनि कुरा गरौँ। यो यहाँ त अलिकति राजनीतिमा पनि अलिकति रुचि राखेकै मान्छे हो, अनि एउटा आफ्नो भनौँ न विद्यार्थी समयमा अलिकति जुझारू योद्धाकै रूपमा भनौँ न
उद्देश्यमूलक ढङ्गले त्यो बेला
त्यो रूपमा पनि आउनुभएको मान्छे हो होइन। अब भनौँ कीर्तिपुरमा अध्ययन गर्दाखेरि अलिकति बढी नै भनौँ न राजनीतिक झुकाव भएको पनि हो। र पछिल्लो समयमा यहाँको झुकाव चाहिँ अघि नै हामीले कुरा गरिहाल्यौँ, यो कलाकारिता अब साहित्यतर्फ पनि अलिक भनौँ पछिल्लो समयमा यो उत्तरार्धमा लेखनतिर सृजनात्मक कुरातिर बढी चाहिँ भएको छ।
लेखन
मैले यहाँलाई यहाँ जतिको भनौँ न व्यक्तित्वलाई मैले सोद्धाखेरि के भने यो राजनीति भनेर साहित्य भनेको राजनीति र साहित्य के हो खास? राजनीतिभित्र साहित्य हो कि अथवा साहित्यभित्र राजनीति हो?
भयङ्कर ठुलो बहसको विषय हो यो वास्तवमा के शास्त्रमा शास्त्रीय ढङ्गले भयङ्कर बहसको विषय होइन।
हजुर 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 हजुर। मैले हेर्नु जोडिहालेँ सरलाई, फेरि त्यो सम्झिरहनु पर्ला सरलाई। अब यो पछिल्लो समयमा त मतलब राजनीतिले यसरी सबैलाई गाँज्यो कि सबै चाहिँ नि मेरै अन्डरका हुन्, मैले नै लिनुपर्छ, साहित्यकारहरू पनि अब नेताहरूको गुलामी गर्ने होइन। अब यो खालको चाहिँ देखेको छौँ नि हामीले नेपालमा। अब मैले त नेपालमा मात्रै हेरेको छु, बाहिर त के छ अब सर त अलिक बाहिर पनि घुम्नु भएको छ, बाहिरको मैले त्यति नेपालमा हेर्दाखेरि त हजुर साहित्यकारहरू त नेताहरूको गुलामी नै गरेर देखिन्छ।
छैन, बाहिर त्यस्तो छैन।
र वास्तवमा के हो त यो साहित्यभित्र राजनीति हो कि राजनीतिभित्र साहित्य हुनुपर्ने?
अब यो शास्त्रीय रूपमा भन्नुपर्दा त अब दुईवटा बहसहरू छन् नै होइन। एउटा चाहिँ मार्क्सवादी एङ्गलबाट हेर्दाखेरि ले भनेकै छन् त, लेनिनले एङ्गल्सहरूले भनेकै छन् होइन, साहित्य भनेको राजनीतिको साधन हो, हतियार हो, त्यसलाई पुष्ट गर्नु साहित्य सिर्जना गर्नुपर्छ। कला आर्ट्स भनेको चाहिँ पोलिटिक्सको हतियार हुनुपर्छ भन्ने उनीहरूको एउटा मान्यता भयो। अब अर्को चाहिँ खास स्वतन्त्र लेखकहरू चाहिँ अस्कर वाइल्डहरू मान्दैनन्, कला कलाकै लागि हो होइन, कलाको आफ्नै जीवन हुन्छ, कला आफैमा स्वायत्त हुन्छ, कलाको आफ्नै संसार हुन्छ। जस्तो उदाहरण दिएका छन् उनीहरूले, निर्जन जङ्गलमा फुल्ने फुल कसको लागि फुल्छ? न मान्छे छ, न बस्ती छ, न कोही जान सक्छ, निर्जन हो नि त, कोही जानै सक्दैन, तर पनि त्यहाँ सुन्दर फुलहरू फुलिरहेको हुन्छ, एउटा आर्ट्स त्यहाँ जुर्मुराइरहेको छ, प्रकृतिको अनुपम सौन्दर्य त्यहाँ चाहिँ मुखर भइरहेछ, त्यो पनि त कला हो।
फुल्छ त्यो। हजुर हो हो फुलिरहेको। हजुर हजुर हजुर
त्यसैले कलाको आफ्नै जीवन हुन्छ, आफ्नै स्वायत्त हुन्छ कला, कसैको लागि कला चाहिँ उपयोग हुनु हुँदैन, नारा हुनु हुँदैन। त्यस कारण मार्क्सवादीहरूका केही धेरै यसोहरूले चाहिँ नारा पनि लेखे, नारा लेखे भन्ने आरोप पनि भयो। र कलावादीहरू बढी चाहिँ शास्त्रीय भए, जीवन त खोज्नु पऱ्यो नि त साहित्यमा होइन, जीवन बिनाको साहित्य त हुँदैन भन्ने आरोप उनीहरूलाई लाग्यो।
हजुर हजुर हुँदैन। हजुर हजुर
त्यसैले भयङ्कर ठुलो बहसको विषय हो। तर म भन्छु त्यो साहित्य कुनै खास विचारको, राजनीतिक दलको, सिद्धान्तको, कुनै खासको पृष्ठपोषक बनेर आउनु हुँदैन।
हजुर हजुर
यहाँले भने जस्तै कलामा उठेका प्रश्नहरूले, साहित्यमा समेटिएका विषयवस्तुहरूले समाजलाई, राजनीतिलाई, समग्र विश्व ब्रह्माण्डलाई गाइडेड गर्न सक्नुपर्छ, त्यो विचार र दर्शन दिन सक्नुपर्छ होइन, त्यो कमिटमेन्ट साहित्यले दिन सक्नुपर्छ कि वास्तवमा राजनीति गर्नेहरू पनि चाहिँ पढिसकेपछि सच्ची हुन्, एउटा साहित्य सृजना हेरिसकेपछि पढिसकेपछि होइन, एउटा फिल्म हेरेपछि, एउटा उपन्यास पढेपछि, एउटा गीत सुनेपछि, एउटा कविता पढेपछि, एउटा कथा पढेपछि वास्तवमा सामाजिक जीवनका हरेक पक्षमा रहेका चाहिँ मान्छेहरूले चाहिँ करेक्सन गर्न सक्नु, त्यो ग्राभिटी, त्यो गुरुत्व होइन, त्यो गरिमालाई चाहिँ साहित्यले कायम राख्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
अनि जहाँसम्म यहाँको कन्सर्निङ अझ बढी नेपालमा त त्यो त्यही भएर मैले छोडिदिइहाल्छु आजकल। नेपालमा कस्तो भएको भनेपछि पद सबभन्दा ठुलो भयो, त्यो नेताको लागि पनि पद ठुलो भयो तलदेखि माथिसम्म, र सँगसँगै त्यससँग गाँसिएर अट्याच भएर चाहिँ विभिन्न सुख सुविधा लाभका पदहरू पाउने होडबाजी पनि हामीमा बढी बेसी भयो।
हजुर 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 हजुर
म यहाँलाई निवेदन, पछिल्लो समयमा म त्यसबाट वितृष्ण छु वास्तवमा।
हजुर
मलाई दुई तिनवटा प्रस्ताव नआएका हुन्, दुई तिनवटा प्रस्तावहरू आए। अघिल्लो पटकको सरकारको अन्तिम अन्तिम कालमा पनि फलाना ठाउँमा जान्छ भन्ने किसिमको चाहिँ प्रस्ताव नआएको होइन। अनि पछिल्लो समयमा पनि दुई तिनपल्ट नआएको होइन। यही युनिभर्सिटीमा पनि अब अहिले यहाँले भने जस्तै चाहिँ अब उपकुलपति त छ, रजिस्ट्रार खाली नै छ होइन।
हजुर
अब मैले के भनेको थिएँ भनेपछि म 2-3 वर्ष लेखनमा लाग्छु, पदहरू म खाँदिनँ भन्ने चाहिँ किन
हजुर। बिचमा मैले स्वाट्ट जोडिहालेँ, भर्खरै मात्रै यो राजदूतहरूको कुराकानी भएको बेला मलाई एक दुईचोटि एक दुई ठाउँमा बस्नमा कुरा गर्दाखेरि सरको नाम पनि आएको थियो, उहाँ पनि उहाँ जतिको योग्य मान्छे हुनुहुन्छ, किन उहाँलाई ल्याएन, उहाँ पनि त चाहिने अब एउटा चाहिने भनौँ न त्यो पदको लागि योग्य नै मान्छे हो भन्ने खालको कुरा पनि मैले सुनेको थिएँ।
यो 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 त्यो पद भएन।
हजुर हजुर
पदको लागि चाहिँ नेतृत्वमा बसेकाहरूले, गभर्मेन्ट मान्छेहरूले,
हजुर
प्रधानमन्त्रीकै पदमा बसेका मान्छेहरूले पनि के अरे जानु पऱ्यो भन्ने किसिमको उहाँले अलि अन्याय, म निकालिए मान्छे हो नि त रजिस्ट्रार, अन्याय परेको छ भन्ने पनि प्रश्न अलिकति अब योग्यता क्षमताको पनि होला प्रश्न, त्यो नभएको होइन।
हजुर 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 हजुर
तर मैले 2-3 वर्ष, मैले अघि पनि यहाँलाई निवेदन के गरेँ भने 9-10 वर्ष बाँकी छ, तर म 2-3 वर्षपछि म जागिर खाँदिनँ होला, सेवामा रहनु होला, किनभने अलिकति फ्रिडम अलिकति चाहिएको छ भन्ने किसिमले मैले निवेदन गरेँ यहाँलाई।
हजुर।
त्यसैले प्रस्ताव नआएको होइन, ठाउँ नभनिएको होइन, होइन, तर मैले त्यही भएर चाहिँ मैले नखाएको।
अनि
यो समस्या भएको हो, मान्छे पद खानको लागि जे पनि गरिदिने भयो कि तपाईँको साहित्य बेचिदिने हो कि अब मोरालिटी बेचिदिने हो, नैतिकता बेचिदिने हो कि समाज बेचिदिने हो कि घर बेचिदिने हो कि के बेचिदिने हो, सब बेचिदिन लाग्यो।
जे पनि गर्ने हजुर। मैले यसैमा फेरि जोडेँ सरलाई, यो विशेष गरी मार्क्सवादी भनौँ धारको र साहित्यिक मतलब राजनीतिक चिन्तनमा यो कलालाई मतलब साहित्यलाई अघि यहाँले भनिहाल्नुभयो र हतियारको रूपमा प्रयोग गर्ने भनेर उनका आङ्गिक चाहिँ सङ्गठनहरू त्योसँग सम्बन्धित भनौँ न विभिन्न नाममा ती भएका र यो माओवादी द्वन्द्वकालमा पनि प्रशस्त कलाकारहरूले शहादत पनि भएको भनौँ, उनीहरूले चाहिँ ज्यान पनि गुमाउनु परेको अवस्था पनि छ होइन। वास्तवमा यो त्यो मतलब राजनीतिक मतलब उसलाई लिएर विचारलाई लिएर बनाइएको सिर्जना गरिएको त्यो कृति अथवा साहित्य भनौँ कि गीतको सङ्गीत भनौँ कि त्यो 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 कृत्रिम भनौँ न एक किसिमको त्यो अब यो के भन्छ यो सोयाबिन खान्छौँ नि हामीले, मासु नखाने मान्छेहरूले
सिर्जना के तरकारी सोयाबिन,
सोयाबिन मासुको तृष्णा मेटाउने, तर त्यो तर अब अहिले हेरौँ त ल, अब अहिले चाहिँ मार्क्सवादी भनौँ न यो माओवादी धारको साथीहरू त्यो कलाकारहरू कहाँ छन्, के गरिरहेका छन् होइन।
सोयाबिन खाएको
त्यो एकछिन एउटा निश्चित समय अवधिको लागि त्यो चाहिँ भयो सिर्जनाहरू, तर त्यो सिर्जना त सधैँ रहने पनि हुँदैन, त्यसले सबै मान्छेको सधैँ त्यो मन जित्ने खालको पनि हुँदैन। र अब त्यो चाहिँ पछिल्लो समयमा अहिले त्यो कलाकारहरू भनौँ न यो शाश्वत जुन कला छ, जुन शाश्वत साहित्य छ, जुन वास्तविक साहित्य वास्तविक कला हो, त्यसमा उहाँहरू भित्री रूपमा त उहाँहरू त्यसैमा रमाउनु हुन्छ नि। यो पछिल्लो समयमा यो भनौँ न आफूलाई समाजवादी अथवा प्रजातान्त्रिक भन्ने पार्टी नेपाली काङ्ग्रेसले पनि दलले पनि हजुर नै आफ्नो आफ्नो भनौँ न पक्षमा यो कलाकारी संस्था हुनुपर्छ भन्ने चाहिँ मान्यता राखे जस्तो गरेर एउटा एक दुईवटा के त्योसँग सम्बन्धित कलाकारिताको संस्था पनि स्थापना गरेको जस्तो माने मैले होइन।
दलहरूले पक्षधरता छ।
तर त्यो उतापट्टि आफूलाई चाहिँ वामपन्थी भन्नेहरूको जति जति सक्रिय जति जुझारु रूपमा चाहिँ जाने हो त्यति रूपमा चाहिँ त्यो जान सकेको जस्तो देखिँदैन।
यहाँ के छ भने राजनीतिक विचारले साहित्यलाई उपयोग गर्न चाहन्छ, त्यो हिजो पनि चाह्यो र आज पनि चाहिरहेको छ, चाहे त्यो 10 वर्षको द्वन्द्वकालमा किन नहोस् होइन, अथवा अहिले पार्टीका आफ्ना चाहिँ शुभेच्छुक संस्थाका रूपमा साहित्यिक संस्थाहरू खडा गरेर त्यहाँ साहित्यकारहरूलाई गोलबन्द गर्ने र राजनीतिक सङ्गठन उद्देश्य निर्माण गर्ने उद्देश्य पुरा गर्ने त्यो अहिले पनि चलिरहेको छ।
हजुर हजुर हो हजुर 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 हजुर
त्यहाँबाट हामी कति निक्लिन सक्छौँ भन्ने मात्रै हो।
हजुर
यो होइन कि मार्क्सवादी साहित्यमा नारा मात्रै छ भन्ने होइन।
होइन
मार्क्सवादी सौन्दर्य कति सुन्दर छ होइन।
छ
तपाईँ म्याक्सिम गोर्कीको आमा पढ्नुहोस्, हामी त्यहाँबाट प्रष्ट भइहाल्छौँ।
हजुर
अथवा एङ्गल्स र लेनिनको कुरा भएन, क्रिस्टोफर कल्डवेलको चाहिँ सौन्दर्यशास्त्रको चाहिँ व्याख्या पढौँ होइन, कति सुन्दर छ।
हजुर हजुर
अब यता अब चाहिँ जीवनलाई चाहिँ शाश्वत सार्वभौम ठान्ने होइन, त्यो मूल्यलाई, कलाको मूल्यलाई चाहिँ ग्रहण गर्नुपर्छ भन्नेहरूको कति सुन्दर चाहिँ फिलोसफी छ।
हजुर
त्यसबाट निस्किएका चाहिँ जीवन सौन्दर्यहरू पनि साहित्यमा फुलिरहेका छन् होइन।
हजुर
चाहे त्यो समीक्षाशास्त्रमा होस्, चाहे सृजनात्मक लेखनमा होस्, त्यो प्रकट भइरहेको छ। त्यो धार पनि खास छ र त्यो मौलिक छ र त्यो शाश्वत छ र कालजयी पनि त्यही भन्ने हो। तर अब खास उद्देश्यले परिपूर्ति गर्न का लागि खडा गरिएका संस्थाहरू र सर्जकहरू र तिनले लेखेका चाहिँ कृतिहरू चाहिँ त्यो निरन्तर हुने कुरै भएन, सार्वभौम हुने कुरै भएन, मरेर जाने हुन्छ।
हजुर हजुर हजुर
त्यसैले त्यसको चाहिँ तात्कालिक प्रयोजन मात्रै हुन्छ। तर कहिलेकाहीँ हजुरहरू पनि त आफ्नो अड्डामा चाहिँ के गर्नुहुन्छ भनेपछि सडक नाटक खेलाउनुहुन्छ, कुनै खास सामग्रीको प्रचार गर्नको लागि सडक नाटक है, नाटक त नाटक हो नि, सडक नाटक खेला जस्तो कि होइन।
हो हजुर हजुर हजुर
अथवा चाहिँ कुनै आज क्षयरोग कुष्ठरोग दिवस हो, त्यस कारण यसको अन्धविश्वासलाई मेट्नको लागि एउटा कवितामा रचना गरेर प्रस्तुत दिवस प्रस्तुत गर्ने, त्यस्तो प्रकारको उपयोगिता हो।
हजुर
त्यसैले साहित्यलाई त्यसरी पटक पटक उपयोग गरिएको चाहिँ छ। त उपयोगी र उपयोगितावादी साहित्य चाहिँ साहित्य खास साहित्य होइन, त्यसले साहित्यको मर्मलाई, कलाको मर्मलाई बोक्नै सक्दैन र त्यो कालजयी बन्नै सक्दैन।
होइन हजुर हजुर हजुर। यो यस सँगसँगै यहाँको मतलब यो सृजनशीलताको कुरा हामी गरिरहेका छौँ र यहाँले केही नाटकहरू पनि लेख्नुभयो। ती नाटकहरू हामीले रेडियो नाटकको रूपमा हामीले त्यहाँनिर रेकर्ड पनि गऱ्यौँ, मञ्चन त भएको छैन।
मञ्चन भयो, सुशीलाहरूले एकपल्ट चाहिँ मञ्चन भयो।
ए हामीले मञ्चन पनि गऱ्यौँ अरे। हजुर, मञ्चन पनि गऱ्यौँ, मञ्चन पनि गऱ्यौँ।
त्यसमा कलाकार अनि पछि सुशीलालाई मलाई याद छ, सुशीला एउटा नारी पात्र हुन् होइन, लगायत टोलीले चाहिँ मञ्चन गरेका थियो, रेडियोबाट प्रसारण भयो, त्यसपछि मञ्चन पनि हजुर
हजुर, सुशीला हजुर हजुर हो हजुर अनि हजुर रेडियोमा पनि हामीले गऱ्यौँ, त्यो याद छ मलाई। पछिसम्म नाटक सिर्जना त्यति भएको छैन।
छैन। एकाङ्की एक दुईवटा एकाङ्कीहरू रफमा छन्, त्यो अलिक पहिला लेखेका
हजुर, यहाँनिर यस छोटो प्रश्न गरिहालौँ मैं, यो कविता लेख्दा, कविताको सिर्जना गर्दा, गीतको सिर्जना गर्दा र नाटकको सिर्जना गर्दामा के छ यो तात्विक अन्तर अथवा त्यसमा कस्तो खालको लाग्छ यहाँलाई?
रचना गर्दाखेरि
रचना मतलब एउटा रचनाकारको हिसाबले के लेख्दा सबै नाटक लेख्नेले सबै कविता पनि लेख्दैनन्, सबै कविता लेख्नेले नाटक पनि लेख्दैनन्, सबै हुँदैन।
सबै विधा सबैको राइटिङमा हुँदैन।
तर यहाँको त हामीले चाहिँ नाटक पनि गऱ्यौँ र नाटक पनि लेख्नुहुन्छ, मतलब राम्रै नाटकहरू लेख्नुहुन्छ, कविताहरू छ, गीतहरू छ। अब यो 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 कस्तो लाग्छ गीत लेख्दाखेरिको र नाटक लेख्दाखेरिको भनौँ यो बौद्धिक कसरत भनौँ न?
हजुर, अब मलाई के लाग्छ भने सबभन्दा बौद्धिक त कविता नै हुन्छ, गीत होइन।
हजुर हजुर
यद्यपि फेरि समीक्षाशास्त्रले, साहित्यशास्त्रले के भन्छ भने गीत पनि कविताको एउटा रूप हो।
रूप हो।
कविताका चारवटा रूप, लघुत्तम, लघु, मझौला र बृहत, महाकाव्य, खण्डकाव्य, फुटकर र अनि फुटकर कविता लघु रूप, गीत लघु रूप, गजल लघु रूप।
हजुर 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 हजुर
त्यसले कविताको लघु रूपमा गीत पनि पर्छ, फुटकर कविता पनि पर्छ, गजल पनि पर्छ। त्योभन्दा भिन्न विधा होइन। यद्यपि गीत के छ भनेपछि तरलतम हुन्छ, सरल हुन्छ र आम श्रोताले चाहिँ मजाले बुझ्ने खालको भएको हुनाले लेख्नलाई त्यति कठिनाइ हुँदैन।
हजुर हजुर हजुर
कविता बौद्धिक हुन्छ, बिम्ब र प्रतीकहरूको बढी प्रयोग गर्नुपर्ने हुन्छ। र नाटकमा पनि अलिकति जटिलता के हुन्छ, संवादहरूको संयोजन, दृश्यहरूको संयोजन, जुन प्राविधिक पक्षहरू छन् नि, त्यो प्राविधिक पक्षहरू चाहिँ अब द्वन्द्वको निर्माण, no conflict no drama, Bernard सरले भनेका छन्, द्वन्द्व बिना नाटक सम्भवै छैन।
हजुर प्राविधिक पक्ष। हजुर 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 हो हो छैन।
त्यसको संयोजन र त्यसमा सिर्जना गर्नुपर्ने कौतुकता होइन, रसहरूको प्रयोग, प्राविधिक तौरबाट जटिल नाटक पनि लेख्न जटिल छ।
हजुर हजुर हजुर
त्यसैले नाटक र कविता अलि जटिल, कथा, उपन्यास, निबन्ध, गीतहरू लेख्नलाई चाहिँ अलिक सरल जस्तो लाग्छ मेरो अनुभव पनि।
हजुर। यो साहित्यको विधाहरू विशेष गरी कविता अब भनौँ अब आख्यानको कुराहरू हो, नाटकको कुराहरू हो, यो सबैभन्दा बढी लेखिने विधा कविता र सबैभन्दा कम लेखिने विधा चाहिँ नाटक हो भन्ने सुनेको छु मैले। मेरो अनुभवमा पनि त्यस्तै त्यस्तै लाग्छ। यो कस्तो हो यो, किन यो नाटक चाहिँ नाटक कम किन लेखिन्छ जस्तो लाग्छ यहाँलाई?
त्यो ठ्याक्कै अहिले मैले भने अगाडि कविता के भइदियो भनेपछि साहित्य भन्ने बित्तिकै कविता बुझिने भयो।
हजुर
2-3 क्लासको नानीले पनि कविता लेख्ने भयो, 8-10 क्लासको विद्यार्थी पनि कविता लेख्ने भयो, विश्वविद्यालय पढ्नेहरूले पनि कविता लेख्ने भयो, स्थापितहरूले पनि कविता लेख्ने भयो।
लेख्छ। हजुर हजुर लेख्ने। हजुर
त्यसैले यो कविता साहित्य भन्ने बित्तिकै कविता बुझ्ने भएको हुनाले र छोटो लामो सबै हुने भएको हुनाले त्यो एउटा साहित्यको पर्यायको रूपमा लिने र त्यहाँबाट सुरुवात गरिदिने भएको हुनाले पहिला कविता सबैले लेखिदिने भए।
हजुर हजुर लेख्छ, कवितै लेखियो।
जस्तो हामीले पनि कविताबाटै सुरु गऱ्यौँ लेख्ने, अनि चाहे त्यो गेडी किन नहोस् होइन, मुक्तक किन नहोस् होइन, लेखियो कविताबाट पनि कविताका लघुत्तम रूप भए।
हजुर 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 हजुर
तर नाटक भनेको चाहिँ संरचनात्मक जटिलता बर्तने चाहिँ विधा हो साहित्यको।
हजुर
त्यसैले 4-5 क्लास पढ्ने विद्यार्थी नाटक लेख्छ भने लेख्न सक्दैन र सिकाउने मान्छेलाई गाह्रो, लेख्ने मान्छेलाई गाह्रो, जटिलतातिर अलिकति संरचनाको जटिलतातिर जाने भएको हुनाले अलिकति कठिनाइ हुने भएको हुनाले नै र कवितालाई साहित्यको पर्यायको रूपमा लिने र दुई लाइन लेखेपछि कविता हुने भएको हुनाले त्यहाँबाट प्रारम्भ हुने भएको हुनाले कविता बढी लेखियो।
गाह्रो। हजुर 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 हजुर
र अहिले पनि नेपाली साहित्यको अहिलेको परम्परा हेर्ने हो भने पनि सबभन्दा कम लेख्ने नाटक हो।
बढी लेख्यो। हजुर
मलाई एकजना साथीले नाटक लेख्नुपर्छ, अब नाटक एकदम कम लेखिएको छ, तैँले चाहिँ अलिकति विचार प्रधान नाटक लेख्न सक्छस्, लेख त भनेर सुझाव समालोचकले लक्ष्मण गौतम भन्ने समालोचकले सुझाव पनि दिनुभएको थियो।
हजुर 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 हजुर
अनि पक्कै पनि यहाँले भने जस्तै नाटक एकदम संरचनाको जटिलतामा आउने भएको हुनाले कम लेखिएको छ, झन्झट मान्छे झ्याउ मान्छे मान्छे लेख्न।
हजुर।
अनि कविता भने दुई लाइन लेख्यो कविता भयो, चार लाइन सुनाइदिने, ए वाह वाह हुने भयो, केटाकेटीबाटै सुरु हुने भयो, त्यस कारण बढी लेखियो कविता।
पाठकले पनि अब यो कविता भनेपछि यसो पढिदिइहालौँ न, हेरिदिइहालौँ न भन्ने हुन्छ। नाटक भनेपछि हेरौँला पछि, पछि पढौँला, किनभने त्यसलाई अलिकति पढ्ने तयारीसित होइन, अब अलिकति चाहिँ टाइम लिएर पढ्ने तयारी गर्नु पऱ्यो, त्यसको लागि समय पनि चाहियो।
पछि हेरौँला, पछि पढाउँला तयारीसित।
नाटक चाहिँ अब एक पेजको दुई पेजको हुने कुरोमा कम्तीमा पनि अब 5-6 पेजको त भइ नै हाल्छ कम्तीमा पनि।
गजल कविताहरू त तुरन्तै सुनाउने, सुन्न पनि रस हुने भयो, सुनौ सुनौ हुने भयो।
हजुर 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 हजुर
ल आज गजल वाचन छ अरे, आज कविता वाचन, गजल वाचन छ भनिदिएपछि मान्छे फ्याट्टै जाने भयो।
हजुर
त्यो हिसाबले पनि बढी चाहिँ यसलाई चलेको मान्नुपर्छ।
हजुर
तर लोकप्रिय अहिलेको पछिल्लो समयको चाहिँ नेपाली साहित्यमा त्यो सन्दर्भ हेर्दाखेरि सबभन्दा लोकप्रिय र सबभन्दा चलेको र लेख्ने मान्छेलाई पनि रिटर्न हुने खालको भनेको अलिक उपन्यासहरू भयो, नोभेलै छ, कथा उपन्यासहरू बढी चाहिँ व्यावसायिक हिसाबले पनि र बढी पढिने पनि अहिले पछिल्लो समयमा सुनिने कविता गजलहरू सुनिने भए, पढिने चाहिँ बढी चाहिँ कथाहरू थिए।
हजुर हजुर व्यावसायिक किसिमको चाहिँ। हजुर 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 यहाँनिर मैले सरलाई सोधिहालौँ, अब यो पछिल्लो समयमा सुर्खेतमा पनि विभिन्न खालका यस्ता खालका भनौँ न यो पठन संस्कृतिको विकास गर्ने अथवा यो किताबहरू भनौँ न, अब मान्छेहरूले हजुर मेला महोत्सव छ भने मान्छेहरूले अब आज नै एउटा हातमा मोबाइल भएपछि संसारै त्यसैमा चाहिँ, गीत सुने त्यसैमा चाहिँ, किताब हेरे त्यसैमा चाहिँ, अरू जेसुकै जे गर्ने हो खर खजाना, अब ब्याङ्क पनि त्यसैमा छ, सबै त्यसैमा छ, एउटा मोबाइल भएपछि भइहाल्यो, यो त्यही हुन्छ।
मेला महोत्सव चलाउने पुग्यो, कविता पनि लेखिदिन्छ मोबाइलमा।
अब यो पछिल्लो समयमा पठन संस्कृतिको अलिकति ह्रास भएको हो कि मान्छेले पढ्न छोडे कि किताब पसलमा गएर किताब किन्नेहरू छैनन् कि भन्ने छ, यहाँलाई कस्तो लाग्छ? यो यहाँ त अलिकति योसँग यस्ता खालका भनौँ अभियानहरूसँग पनि सम्बद्ध हुनुभएको छ पछिल्लो समयमा होइन। यो पठन संस्कृति भनेको खास के हो, के के छ यो सुर्खेतमा? हामीले हेरौँ न, विशेष गरी पूर्वतिर अथवा राजधानीमा त होला, त्यहाँ त अर्कै नै होला। अब यो मफसल पनि भन्ने गरिन्छ। अब यो कर्णाली भनेपछि अलिकति पछौटेपन भएको, अलिकति चाहिँ मान्छेहरू भनौँ न त्यति शिक्षित मान्छेहरू नभएको त्यस्तो खालको ठाउँको रूपमा पनि लिइन्छ। अब यसको राजधानी सुर्खेत हो, कर्णालीको प्रतिनिधित्व गरिरहेको छ यसले। यहाँ चाहिँ नै यो किताब पढ्ने, किताब लेख्ने यस्तो खालको यो संस्कृतिलाई कसरी हेर्नु भएको छ सरले? अब चाहिँ
अब यो पछिल्लो समयमा अब यो तपाईँले भने जस्तै पठन संस्कृतिको विकास गरौँ, लेखन संस्कृतिको विकास गरौँ भन्ने एउटा युवाहरूको अभियान अगाडि बढ्दैछ, त्यो सकारात्मक पक्ष हो। तर यहाँले भने जस्तै अब मोबाइलमा बढी व्यस्त भयो, यन्त्रवत भयौँ हामी, यन्त्र के अरे यान्त्रिकतामा जान लाग्यौँ कि सबै चिज मोबाइलमा छ, कविता पनि लेखिदिन्छ त मोबाइलले, नाटक पनि लेखिदिन्छ त।
हजुर हजुर
त्यस कारण अब त्यसले मान्छेको सृजनात्मकतालाई के हो फिल गर्ने हो। त्यो सबै भएको पनि मान्छेको सृजनात्मकताबाट भएको हो नि त, त्यसलाई उसले चाहिँ प्रविधिमा चाहिँ रूपान्तरण गरेको हो।
भएको हो। हजुर
र सबै हामी त्यहाँ व्यस्त भयौँ, नयाँ पिँढी त्यहाँ व्यस्त भयो भने त उसको सृजनात्मकता फिल भएर जाने भयो।
हजुर
के अरे मान्छेको दिमाग भनेको त सृजनाको अनन्त भण्डार हो नि त। हिजो आज जे छ हिजो थिएन।
हजुर
हामीले कल्पना, हामी स्कुल पढ्दाखेरि आजको विद्यार्थीले पाएको प्रविधिजन्य सुविधा हामीसँग थिएन नि त, कति ड्रास्टिक चेन्ज छ।
थिएन।
त भोलि फेरि पुरै चेन्ज हुन्छ, त्यो फेरि मान्छेको दिमागले हो, त्यो क्रिएटिभिटीले, त्यो सृजनाले गर्ने हो।
हजुर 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 हजुर
तर सबै यन्त्रवत हामी व्यस्त भयौँ भनेपछि त्यसले फिल गरिदिन्छ, नम्बर एक होइन, त्यसले यान्त्रिक बनाउने हो।
हजुर
त्यसका राम्रा नराम्रा दुवै पाटाहरू छन्, तर सृजनात्मक पहिलो कुरा चाहिँ महत्त्वपूर्ण हो। दोस्रो, जहाँसम्म यहाँले पठन संस्कृतिको कुरा गर्नुभयो, वास्तवमा त्यो अभाव त कर्णालीमा त्यसको अभाव नै छ। हामीसँग चेतनाको विकास पनि त्यति भइसकेको छैन।
कतिपय अन्धविश्वासका मामलाहरूमा हामी चाहिँ एकदम अगाडि पनि छौँ होइन। त्यो भएको हुनाले पठन संस्कृतिको विकास छैन प्रणालीमा, त्यो गरौँ भनेर चाहिँ साथीभाइहरू लाग्नुभयो, त्यो राम्रो पक्ष हो। जस्तो पठन संस्कृति, पढ्ने संस्कृतिको विकास युरोप अमेरिकामा छैन र भने मोबाइल त्यहाँ छैन र, उनीहरूले नै उत्पादन गरेर चाहिँ पठाउने हो नि त हामीलाई त।
हजुर बनाएर
आविष्कार जति छन् त्यति त गरेको छ नि त।
हजुर हजुर
भने उनीहरूले के, तपाईँ फिनल्यान्डको, स्विजरल्यान्डको, फिनल्यान्डको मात्रै कुरा गर्नुहुन्छ भने प्रत्येक 3 किलोमिटरमा, 3 किलोमिटर डिस्टेन्समा एउटा चाहिँ पढ्नको लागि त्यो टोल, त्यसमा त्यो वरिपरि एउटा चाहिँ सेक्टर हुन्छ, त्यो सेक्टरको लागि एउटा पठन संस्कृतिको लाइब्रेरी हुन्छ कि त्यहाँ के अरे हार्ड कपी पनि हुन्छ, सफ्ट कपी पनि हुन्छ, राखिदिइहाल्छ।
हजुर हजुर जुन प्रयोजन हजुर हजुर
जुन जुन ढङ्गले उसले चाहिँ पढ्न बुझ्न चाहन्छ त्यहाँ गएर पढ्न हेर्न सक्छ क्या।
हजुर
त्यसैले प्रत्येक 3 किलोमिटरमा फिनल्यान्डको चाहिँ हरेक टोलमा चाहिँ पठन संस्कृतिको विकासको लागि मान्छे चाहिँ विच्छेद नहुन् भन्नुको लागि त्यो राखिएको छ। अब हामी कहाँ त त्यो सम्भवै भएन।
हामी त प्रत्येक 3 किलोमिटर हजुर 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 हजुर
हाम्रो संविधानमा छ, संवैधानिक व्यवस्था छ, यहाँले हेर्नु भएको छैन। संवैधानिक व्यवस्था के छ भने प्रत्येक पालिकामा वार्डहरूमा पुस्तकालय खोल्नुपर्ने, पठन पाठनका लागि, पठन संस्कृतिको विकासको लागि भनेर संवैधानिक व्यवस्था छ।
हजुर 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 हजुर
पालिकाको चाहिँ त्योमा पर्छ।
हजुर
मैले त्यो बरातालको उसमा पनि चाहिँ त्यो गर भनेर चाहिँ त्यो एउटा सुझाव पनि दिएको थिएँ मैले होइन, त्यसरी चाहिँ जाऊ भन्ने सुझाव पनि दिएको।
हजुर हजुर
तर संविधानमा गरिएका व्यवस्थाहरूको चाहिँ कम्प्लिटली कार्यान्वयन नेपालमा त हुँदैन। त्यस कारण चाहिँ हामी त्यसमा पछि छौँ। एउटा पठन संस्कृतिको विकास गर्नको लागि पालिकाले आफ्ना कम्तीमा कतिवटा वडा छन्, त्यो वडामा कम्तीमा चाहिँ एउटा लाइब्रेरी चाहिँ टोलमा, राम्रो सेन्टर टोलमा एउटा लाइब्रेरीको विकास गरेर हार्ड कपी सफ्ट कपी बुकहरू राखेर चाहिँ ल पढ्ने इच्छुकहरूले पढ्नु भन्नुपर्छ। हामी पहिला पहिला लाइब्रेरी भन्थ्यौँ, अब त्यसलाई अहिले नयाँ टर्मिनोलोजीमा पठन संस्कृति विकासको लागि सेन्टरहरू खोल्ने भनेर भन्छ होइन, त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
त्यो अगाडि बढ्नु
अनि त्यही त यो मैले यहाँनिर अलिकति मतलब अलिकति कस्तो भने भन्न पनि अलिकति लाज लाग्ने भनौँ न, सरले भन्दा भन्दै मेरो दिमागमा आइरहेको थियो कि 3-3 किलोमिटरमा एउटा पढ्नको लागि पढ्ने ठाउँ लाइब्रेरी भनौँ कि अथवा एउटा पढ्ने केन्द्र भनौँ न, हजुर पठन संस्कृति पढ्ने त्यो त्यस्तो खालको चाहिँ छ।
पठन संस्कृति केन्द्र, सेन्टर अफ लर्निङ,
तर हाम्रो देशमा मलाई के लाग्थ्यो भने म आफ्नो जागिरको सिलसिलामा फिल्ड जाँदाखेरि यहाँ पनि धेरै फिल्ड हिँड्नुभयो, फिल्ड जाँदाखेरि चाहिँ कहिलेकाहीँ कस्तो लाग्ने भने हामीले किताब खोज्यौँ भने के किताब पढाउँ न भनेर किताब खोज्यौँ, किताबको त कुरै आउँदैन थियो, किताब खोज्यो भने कहीँ पनि भेटिँदैन, तास खोज्यौँ ठ्याक्कै भेटिन्छ, तास ल्याउनु भने पनि ठ्याक्कै ल्याइहाल्छ तास।
एकदम
औषधि केही चिज औषधि एउटा औषधि कसैलाई के भयो औषधि खोजौँ भेटिन्न, रक्सी खाउँ न भन्यो भने फ्याटै रक्सी पाइन्छ। यो संस्कृति छ नि हाम्रोमा, भनौँ 3-3 किलोमिटरमा त रक्सी खाने ठाउँ त प्रशस्तै भेटिन्छ।
त्यो त किलोमिटर चाहिएन, त्यो मिटरमा ल्याउनु पर्ने भयो किलो।
हजुर। अनि यो पढौँ भनौँ भनेपछि पढौँ संस्कृति विकास गरौँ भनेपछि यो छैन। अब पुस्तकालयहरू पनि खोल्ने, अब पुस्तकालयहरू खोल्दाखेरि पनि त्यहाँ पनि पढ्ने मान्छेको चाहिँ बाहुल्यता हुँदैन कि कुन पार्टीको मान्छेलाई त्यहाँ राख्ने, त्यो एउटा जिम्मेवार एउटा अध्यक्ष बनाउनु पऱ्यो भने यो पार्टीको मान्छेलाई अध्यक्ष बनाऊ भने कहिले कुनै एउटा किताब पुरै पढ्दै नपढेको मान्छे त्यो पुस्तकालयको अध्यक्ष भएर बसिरहन्छ। अनि
यो विडम्बना यही कारणले गर्दा हामी पछाडि परेका छौँ नि त।
हजुर हजुर हजुर
यो कारणले गर्दा हाम्रो राजनीतिक प्रणाली स्थापित हुन सकेन, यो कारणले गर्दा हाम्रो भौतिक पूर्वाधारहरूको विकास हुन सकेनन्, यस कारणले गर्दाखेरि हाम्रो चेतनाको चाहिँ स्तर उन्नत हुन सकेन, अनि हामीमा क्रिएटिभिटी आएन, राम्रो समाज जहिले पनि पछाडि परिरह्यो नि त। यिनै कारणहरूले गर्दा वास्तवमा चाहिँ यो समग्र हटाउन सक्नु पऱ्यो। त्यसको लागि क्रिएटिभ लिडरसिप चाहियो, सृजनात्मक नेतृत्व।
हजुर।
त्यो कहिले पाउने नेपालले, चाहे वडामा होस्, पालिकामा होस्, प्रदेशमा होस्, केन्द्रमा होस्, कहिले पाउने? त्यसको चाहिँ एकदम तीव्र आकाङ्क्षी छ नेपाली जनता, नेपाली समाज होइन।
अनि यो यही कुराले गर्दाखेरि पनि एउटा सृजनशील अलिकति भनौँ न, यो अलिकति सृजनशील व्यक्तित्व युवाहरू चाहिँ पलायन हुने, विदेशतिर जाने, यहाँ बसेर के छ र भन्ने खालको अलिकति यसपछि वितृष्णा भएको यो कारणले पनि होला।
एकदम सबभन्दा पहिला त यहाँको सिचुएसन नै ठिक भएन।
हजुर हजुर
त्यो ड्राइभ गर्ने पोलिटिक्सले त्यसलाई ड्राइभै गर्न सकेन, राम्रोतिर लग्नै सकेन। अब रोजगारीका अवसरहरू छँदै छैनन्, उद्योग धन्दा कल कारखानाको विकासै छैन।
सही
अनि मान्छे चाहिँ के अवसर खोज्दै जान्छ। अनि यहाँ सरकार कुन कुरामा सफल छ भनेपछि सफलताको मापन सरकारको के हुन्छ भन्दा फलानु देशमा यति हामीले चाहिँ अनुदान प्राप्त गऱ्यौँ, सस्तो सस्तो मूल्यको श्रम हामीले चाहिँ अब चाहिँ यति कोटा पाइयो भनेर त्यसमा गर्व गर्छ।
पढायौँ
त्यस्तो गर्व गर्ने सरकार र देशमा हामी छौँ भनेपछि विदेश जान्न नि त अवसरै छैन, सम्भावनै छैन, रोजगारी नै छैन, भविष्यै छैन।
तर अब आशावादी त हौँ, आशावादी त हुनै पर्यो, यो चाहिँ होला। अब हामीसँग समय पनि अलि
यसलाई एउटा लिडरले चेन्ज गर्न सक्छ।
हजुर।
मैले यहाँनिर के एउटा विचार राखेँ, एउटा लिडर, एउटा प्रधानमन्त्री, अघि क्रिएटिभ लिडर थियो नि, एउटा प्रधानमन्त्री क्रिएटिभ आइडिया पनि त्यस्तो चेन्ज गर्न सक्छ। 10 वर्षमा नेपाललाई कायापलट गरिदिन सक्छ। तर त्यो आएको छैन अहिलेसम्म, त्यसको अपेक्षा छ हामीलाई।
त्यही म यो देशमा म एउटा मानिस
खोजिरहेछु, त्यही त्यो गीत असाध्यै सान्दर्भिक छ अहिले।
हजुर, हजुर हजुर,
ड्रास्टिक चेन्ज गरिदिन सक्छ, के पनि छैन क्या। त्यसका कुराहरू, त्यसका विचारहरू पछि अर्को कुराहरू चाहिँ बहसमा गरौँला।
हजुर हजुर,
त्यो परिवर्तन आकाङ्क्षी लिडर, त्यो सृजनशील लिडरको चाहिँ नेतृत्वको चाहिँ अभाव छ।
अब थोरै थोरै समय छ हामीसँग आजको जम्काभेटमा। यो जम्काभेटमा सबै कुराहरू एकैचोटि सकिन्छ, सबै कुरा खोदल खादल पार्न सकिन्छ भन्ने कुरा होइन। जति जति जे आए तिनै कुराहरूमा हामी बसेर कुराकानी गऱ्यौँ। प्रसङ्गहरू कहिले कता कहिले कता जम्प पनि गरे होइन, त्यो कुराहरू चाहिँ भयो। र फेरि पनि सृजनशीलताकै कुरा गरौँ, यहाँको मतलब क्रिएटिभिटीकै कुरा गर्दाखेरि यो केही कृतिहरू यहाँका प्रकाशित भएका छन्।
हजुर, मैले एकाडेमिक बुकहरू त मेरा 12-13वटा छन् होइन, ती मेरो रिसर्च बुकहरू भए, कोर्स कन्टेन्ट ओरिएन्टेड बुकहरू भए।
भए। हजुर, हजुर हजुर,
अब यता सृजनशीलताका कुरामा त अघि नाटकको कुरा गरियो, अनि अपुरो एकाङ्कीको कुरा गरियो होइन, त्यसपछि प्रकाशित भाषाको बकपत्र भन्ने कविता सङ्ग्रह 2 वर्ष 1.5 वर्ष 2 वर्ष अगाडि चाहिँ प्रकाशित।
हजुर हजुर, प्रकाशित हजुर यसैमा म अलिकति यहाँलाई मलाई सोध्न मन लागेको छोटो प्रश्न।
हजुर,
यो भाषाको बकपत्र कुराकानी आयो सुन्दाखेरि सरले अब अस्ति रिसर्चको कुरा भन्नुभएको थियो नि, सरले चाहिँ नि अब अलिकति आफ्नो एकाडेमिक लेखनमा चाहिँ सर लागिरहनु भएको थियो, त्यसैको निरन्तरतामा अर्को आएछ भन्ने खालको मलाई लाग्यो कि मतलब यो नाम सुन्दाखेरि
ए हजुर, त्यो कविता सङ्ग्रह भाषाको बकपत्र सुन्दाखेरि,
भाषाको बकपत्र नाम सुन्दाखेरि अब शीर्षकले, अनि अब सर चाहिँ आफ्नो चाहिँ यो भनौँ न अब प्राध्यापन पेसा पनि भयो, अर्को जिम्मेवार अब त्यो पेसा पनि भयो, त्यस्तो पदमा पनि बस्नुभयो र आफ्नो अध्ययनको कुराहरू भनौँ न रिसर्चको कुराहरू पनि भयो।
शीर्षक सुन्दाखेरि
तर भित्रभित्रै खुसु खुसु भनिन्छ नि एउटा शब्द, खुसु खुसु फेरि चाहिँ सृजनशीलता पनि भएकै रहेछ।
हजुर हजुर, एकदम एकदम त्यसको अन्तर्यमा त्यो पनि कन्टिन्युएसन थियो।
हजुर भएको रहेछ। अनि यो चाहिँ नि प्रकाशित भयो भाषाको बकपत्र।
हजुर,
यो चाहिँ शीर्षक चाहिँ अलि भनौँ न साहित्यिक नभएर गैर साहित्यिक जस्तो हो कि त। भाषाको बकपत्र भनेपछि मैले बुझेको है, अब सरै अगाडि हुनुहुन्छ, अब त्यो कारणले यो किन यो शीर्षक राखियो अनि यो सरलाई कस्तो लागिरहेको छ यो शीर्षक भनौँ न?
यो हामीले विचार केबाट व्यक्त गर्छौँ भन्दा भाषाबाट।
हजुर हजुर।
अनि भाषाको चाहिँ के हुन्छ भनेपछि आफ्नो चाहिँ आकाङ्क्षा हुन्छ, विचारमा व्यक्त हुन्छ।
हजुर हजुर हजुर।
त्यसैले भाषाले गरेको बकपत्र भन्ने एउटा कविता छ त्यहाँ सङ्ग्रहभित्र।
हजुर। ए ए
सङ्ग्रहभित्र एउटा कविताको नाम शीर्षक के छ, भाषाको बकपत्र।
हजुर हजुर।
त्यो केसँग सम्बन्धित छ भने म यहाँ खुलाइहालौँ।
हजुर हजुर।
नेपाली भाषा सिँजाली भाषा हो नि त, त्यसको सुरुवात चाहिँ कर्णाली प्रदेशबाट सिँजाबाट भयो।
हजुर हजुर भयो। हजुर
अनि भाषामा हामी उन्नत हुँदै गयौँ, त्यो विश्वव्यापी बन्यो।
हजुर हजुर
त्यसका माध्यमबाट हामीले राजनीति गऱ्यौँ, त्यसका माध्यमबाटै हामीले इतिहास बनायौँ, त्यसका माध्यमबाटै हामीले साहित्य सिर्जना गऱ्यौँ।
हजुर हजुर बनायो। हजुर।
त्यसैले आधार बनाएर हामी आज चाहिँ संसारभरि छरिएका छौँ। तर जसले जसले त्यो भाषालाई जन्म दियो नि, त्यो क्षेत्र त जस्ताको त्यस्तै छ, त्यहाँ एउटा कविता छ।
हजुर हजुर। ए
त्यसैले त्यो कर्णालीको प्रतिनिधित्व गर्ने कविता भएको हुनाले त्यही भाषाको बकपत्र भन्ने कविताको शीर्षकबाट नै कविता सङ्ग्रहको शीर्षक भाषाको त्यो अनुनय विनय हो।
त्यो चाहिँ हजुर, पत्र भन्ने जुन मतलब शब्द छ नि, त्यो शब्द न्यायिक शब्द जस्तो, न्याय,
हजुर हजुर, न्याय क्षेत्र बकपत्र न्यायिक त्यो शब्दलाई न्याय क्षेत्रबाट, त्यो न्यायिक क्षेत्रको पारिभाषिक शब्द हो होइन।
हजुर, न्याय क्षेत्रसँग। हजुर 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 हजुर
त्यसलाई चाहिँ प्रयोजनपरक भाषा भन्छ कि, भाषाको प्रयोजनपरकता भन्छ कि, जस्तै कानुनी भाषा, सञ्चारको भाषा, के अरे कामकाजको भाषा, शिक्षणको भाषा, भाषाका धेरै प्रयोजनहरू हुन्छन्।
हजुर हजुर कामकाजको हजुर हजुर हजुर
त्यसमध्ये त्यो शब्द कानुनी प्रयोजनमा प्रयोग हुने बढी शब्द हो।
हजुर
त्यसैले बकपत्र भनेको चाहिँ मेरो बिलौना छ, मेरो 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 एडभोकेसी छ, मेरो बिलौना छ होइन, मेरो विचार छ भनेको थियो।
हजुर हजुर
भाषाले गुनासो गर्यो, मलाई यत्रो प्रयोग गरेर यति भइस् त, तर मेरो क्षेत्र मलाई जसले जन्मायो हुर्कायो होइन, पहिलोपटक मैले जहाँ सास फेरेँ, जुन माटोमा म टेकेँ, त्यसलाई त उपेक्षा गरिस् भनेर कर्णालीको उपेक्षालाई त्यो कवितामा चाहिँ व्यक्त गर्न खोजिएको छ।
हजुर।
त्यसैबाट चाहिँ सङ्ग्रहको पनि नाम राखिएको।
यो कविता सङ्ग्रह कति सालमा प्रकाशित भएको?
78, 2078, 79, 80, 81, 79, 2079 प्रकाशित भयो।
78 सालमा। ए हजुर हजुर हजुर। अब यो अब फेरि चाहिँ नि यो सङ्ग्रहहरू प्रकाशित गर्ने सरले चाहिँ उपन्यासको तयारी छ भनिहाल्नुभयो।
उपन्यासमा म अहिले कविता मेरो फाटाफुट्टा आए पनि अहिले उपन्यासमा बढी केन्द्रित छु।
हजुर हजुर हजुर। अब हाम्रो कामना के भने उपन्यास आओस् र लगत्तै नाटक सङ्ग्रह पनि आइहालोस् भन्ने मेरो, किनभने म चाहिँ त्यो क्षेत्रको मान्छे भएको हुनाले।
मलाई लाग्छ त्यसको पनि एकदम खाका छ।
हजुर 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 हजुर
त्यो मैले अघि भने नि, मैले एकजना समालोचकले मलाई सुझाउनु भयो, तँ लेख्न सक्छस्, नाटक बहुत कम लेखिए, एउटा चाहिँ अहिलेको चाहिँ नयाँ डाइमेन्सनल एप्रोच गरेर एउटा चाहिँ कृतिको सृजना गर्न भनेर सुझाव दिएको थिएँ।
हजुर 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 हजुर
समय भएपछि बरु अब मैले नोभलमा छु, नोभल राइटिङमा छु भने खासमा म त्योमा छु। अघिसित फुटकर यसो साइडका बिजनेसहरू भए होइन, त्यसलाई प्रसारमा आम पब्लिकमा जानलाई गरिएका कुराहरू भए, आफ्नो स्वान्त सुखाएको कुरा पनि भयो र रह्यो कालजयी भयो भने बाँच्ने कुरा पनि भयो भन्ने कुरा हो, त्यसमा जोडियो मात्रै।
हजुर हजुर हजुर। अनि अब म आफ्नो कुरा पनि गर्छु सरसँग।
हजुर हजुर, एकदम एकदम।
अनि मैले एउटा नाटक सङ्ग्रह लेखेँ, सरले त्यसको, सर त्यतिखेर क्याम्पस प्रमुख हुनुहुन्थ्यो, सरलाई नै मैले दुःख दिएँ र सरले त्यसको चाहिँ समालोचना पनि गरिदिनु भयो।
ओहो,
त्यो नाटक सङ्ग्रह युगारम्भ।
युगारम्भ मैले पढेँ पनि,
हजुर हजुर
मसँग छ पनि एउटा
हजुर हजुर हजुर। मलाई भन्न मन लागेको के भने सर चाहिँ नि मध्यपश्चिम विश्वविद्यालयको रजिस्ट्रारको मतलब पदमा जिम्मेवारीमा हुँदाखेरि सरले समालोचना गरेको नाटक सङ्ग्रह मध्यपश्चिम विश्वविद्यालयमा कतै त्यो समेटिन्छ होला
भन्ने लागेको थियो, लागेको हो।
मलाई लागेको थियो।
हजुर
अनि म फेरि आफ्नो कस्तो भने मेरो यो हुनुपर्छ यो हुनुपर्छ भनेर अलिक म आफ्नो वकालत गर्ने, बकपत्र गर्ने
हो, भाषाको बपत नगर्ने
त्यो स्वभावको पनि भइन, त्यो गर्नु पर्थ्यो, सम्झाउनु पर्थ्यो अलिअलि चाहिँ नि। तर मलाई लाग्यो के भने त्यहाँ केही नाटकहरू कर्णाली प्रदेशलाई प्रतिनिधित्व गर्ने, कर्णाली प्रदेशको संस्कृतिलाई प्रतिनिधित्व गर्ने नाटकहरू पनि छन्।
एउटा प्रश्न।
तसर्थ त्यो विश्वविद्यालयमा कतै न कतै पाठ्यक्रममा ती नाटकहरू घुसाइदिएको भए के हुन्थ्यो र, आवश्यक हुन्थ्यो होला, राम्रै हुन्थ्यो होला, यो कर्णालीको प्रतिनिधित्व पनि हुन्थ्यो होला। मेरो प्रश्न।
एकदम बहुत सान्दर्भिक कुरा उठाउनुभयो होइन। पहिलो कुरा त अब रजिस्ट्रार प्रशासनिक आर्थिक नेतृत्वमा बस्ने भावनाले मगर होलसेलमा हेर्ने कुरो भएन, तर पनि सुझाव दिन सक्थ्यो किनभने मूल नेतृत्व भावनाले।
हजुर हजुर
त्यो बेला खोपीराम लम्साल सर डिन सर हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ उहाँ र मेरो बसाइमा चाहिँ त्यो छलफल पनि भएको हो।
हजुर हजुर
कर्णालीका स्रष्टाहरू कति छन्, करिकुलम निर्माण गर्दाखेरि चाहिँ समेट्नुपर्छ कि भनेर मैले उहाँलाई सुझाएको पनि थिएँ।
हजुर
तर उहाँले पछि करिकुलम निर्माण गर्दा अगाडि लन्च गर्दै गर्दाखेरि चाहिँ म फेरि हटाइहालेँ, त्यो स्थिति भएको हो, त्यो राख्नुभयो मलाई थाहा पाएपछि।
हजुर। मैले आफ्नो नाटक राख्नुभयो।
अनि त्यो लोकवार्ता छ नि, लोकवार्ता विभाग गठन गर भनेर गर्नु पऱ्यो भनेर भनेको चाहिँ मैले हो सुझाव दिएँ, किनभने कर्णाली त लोकवार्ताको दृष्टिले समृद्ध छ, त्यसैले यो नै देशको सिनारी हो, त्यसैले यो डिपार्टमेन्ट हुनुपर्छ अनि उहाँले गर्नुभयो।
हजुर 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 हजुर
तर उहाँले कसरी गर्नुभयो के गर्नुभयो पछि लास्टमा म निक्लिहालेँ।
हजुर
त्यसैले करिकुलम फाइनल नहुँदै र विभागहरूको चाहिँ कम्प्लिसन नहुँदै म त्यहाँबाट चाहिँ निकालिए हुनाले मैले फुल एकदमै करिकुलमलाई चाहिँ उहाँसँग बसेर छलफल सल्लाह गर्नु पाइनँ।
हजुर हजुर
पछि उहाँले के गर्नुभयो जानकारी भएन। तर छलफल कुराकानी कर्णालीको स्रष्टाहरू र कर्णालीको चाहिँ जति पनि गाथा चक्रहरू छन्, लोक गाथाहरू, गाथा चक्रहरू, संस्कृतिहरूलाई लोकवार्तामा राखौँ र अरू साहित्यका विधाहरूको करिकुलम निर्माण गर्दा पनि समेटौँ भन्ने त्यो छलफल र सुझाव मैले दिएका थिएँ।
हजुर हजुर
र म पछि गइसकेपछि त्यो कम्प्लिसन भएको, त्यस कारण त्यो फेरि पछि हेर्न पाइएन। त्यो प्राज्ञिक परिषदमा भइदिएको भए आएको भए, म हुँदै आएको भए त्यो छलफल हुन्थ्यो, प्राज्ञिक परिषद पास गर्नुपर्छ।
हजुर। सरले भन्नुभयो जस्तै यो कर्णाली क्षेत्रमा भएका सर्जकहरूको मतलब त्यो सृजनालाई कतै न कतै करिकुलम हजुर हजुर समावेश चाहिँ
तर पनि समय गुज्रिसकेका छैन।
छैन, छँदैछ।
हाम्रो आज अखिलेन्द्र विश्वविद्यालय छ र विश्वविद्यालय भनेको करिकुलमहरू परिवर्तन भइरहने, अपडेट भइरहनु पर्ने होइन, समसामयिक बनाइरहनु पर्ने अवस्था रहन्छ।
हजुर हजुर
प्रत्येक 5 वर्षमा, प्रत्येक 3 वर्षमा, विदेशमा 3 वर्षमा करिकुलम परिवर्तन गर्छन्।
हजुर हजुर
हामी 5 वर्ष भन्ने सैद्धान्तिक एउटा सहमति गरेका छौँ होइन, निर्णय गरेका छौँ। तर पनि 10-15 वर्ष लगाइदिन्छ टियुले होइन।
हजुर
त्यही पारा हामीले पनि निकाल्यौँ भने त चाहिँ लामो लाग्ला।
हजुर
तर करिकुलमहरू चेन्ज गर्नुपर्ने, यसलाई स्थापित गर्नुपर्ने बेला आएको छ।
हजुर
यसमा अहिले पनि हामी बाहिरबाट बाहिर भए पनि, त्यहाँ नभए पनि हामी त्यहाँको चाहिँ अथोरिटीलाई चाहिँ हामी सजेस्ट गर्न सक्छौँ, बसेर हामीले पनि मिटिङ जान सक्छौँ होइन।
हजुर हजुर हो हो
त्यो अधिकार त हामीसँग छ नि त, हाम्रो विश्वविद्यालय, हामीले खोलेको विश्वविद्यालय भएको हुनाले। र फेरि हामीले गलत कुरा गरे पनि केही होइन, यहाँको स्रष्टा, यहाँको सृजना र यहाँको संस्कृति, यहाँको लौकिकतालाई, ऐतिहासिकता होस्, यहाँको चाहिँ लोकमान्यताहरू होस्, सबैलाई समेट्नुपर्छ है।
होइन हजुर
किनभने यो त देशको चिनारी पनि हो भन्न त हामीलाई चाहिँ सुझाव दिनु समस्या भएन, अगाडि बढाउनु भयो।
हजुर भएन भएन। अनि सरको यो पछिल्लो समयमा एउटा तीज गीत पनि बजारमा आइसकेको छ होइन, सरको चाहिँ त्यो भइसकेको छ, त्यसको विषयमा के छ सरको अलिकति भनाइ चाहिँ त्यो कसरी सिर्जना भयो, त्यसले के के सन्देश दिन्छ, त्यो गीतको विषयमा अलिकति कुराकानी गरौँ न सरको मुखबाट सुन्न।
पछिल्लो तिज साउन 7 गते गयो, यही महिनाको 7 गते मैले त्यसलाई रिलिज गरेँ।
पछिल्लो तीज गीत। हजुर हजुर हजुर
अब अघि हामीले कुरा उठाएको थियौँ नि, मैले पोहोर सालको तीज गीतमा बढी बिम्बात्मकता होइन, गालाबाट लाली गैँसो चुइयाला चाहिँ भएको छ, बगियाकी बेली जाइलो रिस गरे चाहिँ लाग्छ।
हजुर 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 हजुर
अब त्यो प्रतीकात्मकता बिम्बात्मकता भयो, तर आम श्रोता दर्शकको लागि त त्यो बहुत गम्भीर ढङ्गले खोतल्नुपर्ने अर्थ त आयो, टची भएन।
भएन।
त्यसले अलिक सरल भाषामा टची चाहँदो रहेछ यो लोकगीत, लोक सृजनाहरू त्यस्तो चाहिँदो रहेछ।
हजुर हजुर जनजीवन
अब आधुनिक गीतमा राख्न सकियो, तर चाहिँ यो लोक गीतहरूमा, तिजको गीतहरूमा अलिक सरलमा जाँदाखेरि एउटा त्यो चाहिँदो रहेछ।
हजुर
अर्को अलिकति नाच्ने खालको होइन, नाच्ने तिज भए त नाच्ने हो, महिलाहरू नारीहरू नाच्ने खालको प्याटर्नमा लैजानुपर्ने केही छ।
हो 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 नाच्ने नै हो। हजुर
त्यसैले अलिक सुधारेर मैले पोहोर सालको चाहिँ साहित्यिकता बढी थियो, अहिले चाहिँ नाच्ने गाउने अलि रमझम बढी, चट्टचुट्टो बढी चाहिँ चटपट बढी चाहिँ राखेर चाहिँ सृजना गरिएको चाहिँ तीज गीत हो।
सौन्दर्य बढी। हजुर हजुर
तैपनि यद्यपि यसले एउटा सानो सूक्ष्म रूपमा, माइक्रो रूपमा चाहिँ कथालाई बगेको छ।
बगीचा।
जस्तो सुरुवातमा पाकेर फल नुगायो डालीलाई, थाहै छैन बगैँचे मालीलाई, त्यो यो युवतीको चाहिँ युवतीको भावनाको अभिव्यक्ति हो।
हजुर
गीतको समग्र सार भनेको एउटा युवती, अविवाहित युवती 20-22 वर्षकी भनौँ न, अहिले 18-20 वर्ष न, 17-18 वर्ष नभनौँ, 20-21 वर्ष 22 वर्षकी युवतीले फिलिङ्स गरेको कुरालाई चाहिँ यसमा एउटा कथाको सानो आन्तरिक सूत्रबाट जोडेर पहिला त्यो छ।
हजुर हजुर हजुर
दोस्रोमा चाहिँ के अरे कसैले हेरिदिए उसले के हुन्थ्यो भन्ने छ सामान्य भाषामा।
हजुर
तेस्रोमा चाहिँ बन्दगी राखिदिने कुरा छ।
हजुर
चौथोमा चाहिँ बाबा तिमीले चिली करेली खोजिदेऊ जुवाइँ फोर जिआर बरेली, बरेलीमा गोर्खा राइफल हुन्छ नि, फोर जिआर बरेली, बरेलीमा फोर जिआरमा काम गर्ने भन्नु खोजेँ, लाउरे खोज्दै भने उसलाई त्यो चाहना उसको प्रकट भयो।
हजुर
फेरि अर्कोमा गइसकेपछि उसले के भन्यो भन्दाखेरि चाहिँ फिलिङ्स उसको आएको छ, आमा तिम्रो हुर्काउने काम रहेछ, बाला जोबान अर्काकै नाम रहेछ।
हजुर हजुर हजुर
त्यहाँनिर तिजलाई अलिकति थोरै घुसाएर कथात्मक सूत्र अनुसार अनि लास्टमा चाहिँ हब्बा गरले गोठकी मालिगाई गर्दा डोली नरोए मेरो भाइ भनेर म जाने हो, म डोली चढ्न एकदम तयार भइसकेँ।
हजुर हजुर
यो सानो कथा सूत्रमा चाहिँ त्यसलाई आबद्ध गरेर युवतीको मनोभावनालाई तिजको फ्लेभर दिएर नृत्य प्रधान गीतको रचना गरे।
हजुर हजुर भन्नाले त्यो डुएट छैन, सिङ्गल सिङ्गल।
दुईजना सिङ्गल केटीको मात्रै, महिलाको मात्रै छ, युवतीको भावना मात्रै व्यक्त गरेको।
हजुर हजुर। यो अलिकति एकछिनमा जोडिहाल्नु सर, यो तीज गीत पछिल्लो समयमा जुन समयमा तीज गीत चल्यो त्यो समयमा अब चेली माइतीको कुरा, खोला नाला तरेर जानुपर्ने, अब काम गर्नुपर्ने, त्यो थकाइ लाग्ने, अब भनौँ न एक किसिमको पीडा, उत्पीडन, अब भनौँ न त्यो खालको त्यो चाहिँ व्यक्त गर्नको लागि माइतीको आँगनमा जान पाए हुन्थ्यो भन्ने एउटा त्यो, त्यसले गर्दाखेरि तीज गीतको जुन एउटा मिठास, एउटा चाहिँ त्यसको अलिक गहनता, मर्म चाहिँ थियो नि, मौलिकता थियो।
मर्म, मौलिकता र मर्म।
पछिल्लो समयमा त मान्छेहरू आलसी, अब त्यो माइत भनेको त के हो, अब भनौँ न अब त्यसले खाजा भातसँग के मतलब भयो र होइन, यो कुराहरू छ नि। अब
मैले एउटा यसमा है मैले राखेको ख्याल यो गीतमा मैले एउटा चाहिँ अन्तिम टुक्का राखेको थिएँ कि अन्तरा के राखेको थिएँ भने बग्दै माथि बगरमा गैजाला माइती देशकी बिरानो भइजाला भनेर राखेको थिएँ, तर धेरै भयो टुक्का चाहिँ 6 राख्ने भनेको 7 भइगयो, 8 लामो हुन्छ भनेर त्यसलाई हटाइयो।
हजुर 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 हजुर
यहाँले उठाएको कुरा एकदम सान्दर्भिक छ। के छ भने अहिले अब कतिपय अहिले हामीले यो सञ्चार माध्यमबाट अहिले सुनिरहेछौँ नि त, तिजका गीतहरू ब्यान्ड गर्नुपर्छ, बढी चाहिँ छाडा भयो, एकदम सुन्नै नसकिने
हजुर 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 परिवारमा बसेर सुन्नै नसक्ने खालको।
भयो भन्ने यो चाहिँ ठुलो विकृति जन्म भएको छ।
हजुर हजुर हजुर
हामी त्यो लेभलमा जानु हुँदैन। तर एउटा अर्को प्रश्न सँगसँगै जोडिएर आउने के हो भनेपछि हरेक कुराको परिवर्तन हुन्छ भने तीज गीतको विषयको पनि परिवर्तन हुन्छ र हुनु पनि पर्छ होइन। अब तीज गीत लेख्ने रहँदाखेरि हजारौँले गीत लेख्लान्, माइती चेलीकै दुःखका कुरा, दरकै कुरा मात्रै लेख्दाखेरि चाहिँ लेख्नेले लेखिरहेछन्, त्यो पनि आइरहेछ, तर आस्वादन रसास्वादन भन्छ नि नाटकमा, त्यसले डाइभर्स हुनुपर्दो रहेछ जस्तो लाग्छ मलाई। अलिकति चाहिँ सन्तुलित संयमतामा त्यसको रसको विविधीकरण होइन, त्यसको डाइभर्सिटी खोज्नु पर्दो रहेछ। विषयगत वैविध्यता हुन्छ, तर चाहिँ फ्लेभर चाहिँ दिनुपर्छ, तिजकै फ्लेभर दिनुपर्छ। खासमा मौलिक तीज गीतको संरचनाको परिपाटी टुट्या छ अहिले, एकदम टुट्या छ। माइती चेलीको प्रसङ्ग चाहिँ होइन, त्यो टुट्या छ, त्यसलाई गाँसेर जान नै जरुरी छ। अब यो छाडमा जानु हुँदैन, तर पनि समय क्रमअनुसार बदलाव आउने भावनाले त्यसको विषयगत विविधता, विषयगत क्षेत्रमा पनि तिजका गीतहरूको कन्टेन्टमा पनि बदलाव चाहिँ अलिअलि त आउनै पर्ने होला।
सरलाई अब धन्यवाद। यो चाहिँ जम्काभेटमा जम्काभेट भयो, सरसँग केही कुराकानीहरू भयो, केही तलमाथि भएको भए सरले चाहिँ माफ गरिदिनु हुनेछ। फेरि
मलाई त यो एउटा यस्तो ठुलो प्लेटफर्म प्राप्त भयो होइन, यो अवसर प्राप्त भयो, त्यो अवसर प्रदान गरेकोमा यहाँहरूलाई, यो सिङ्गो टिमलाई चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु र जमघट भइरहोस् भन्ने चाहना रहेको
हस्, धन्यवाद।